कार्यक्रमको अध्यक्षता गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वर्तमान निवर्तमान जनप्रतिनिधि साथीहरू, विभिन्न आमा समूहका प्रमुख तथा प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षक साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सन्दर्भमा धेरै कुरा राख्नुपर्छ जस्तो लाग्दैन। अनि धेरै वर्षदेखि हामीले तिनवटा कुराहरूमा म हिंसा गर्दिनँ, म हिंसा सहदिनँ, हिंसा गरेको देखेमा प्रतिकार गर्छु भनेर हस्ताक्षर पनि गरिसकेका छौँ। अहिले सबै यहाँ सहभागीजीहरूले पनि त्यो हस्ताक्षर फेरि पछि गर्नुहुन्छ भन्ने लागेको छ। यसैले पनि के देखाउँछ भने अब धेरै बोल्ने होइन, व्यवहारमा हामीले गरेर देखाउनुपर्छ। पीडाहरूलाई यहाँ बोल्ने र अन्तर्क्रियामा सहभागी हुनुभएका सबै प्रतिनिधिजीहरूले बोल्नु भएको छ, व्यक्त गर्नुभएको छ। कसैले कसरी प्रस्तुत गर्नुभएको छ, कसैले कसरी प्रस्तुत, कसरी फरक किसिमले प्रस्तुत गर्नुभएको छ, आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुहुन्छ, समाजमा भएका कुराहरू पनि उल्लेख गर्नुभएको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा केसै चिरफार गरिदिनु भयो। उहाँ कहाँ बस्दाको सन्दर्भमा केसै प्रस्तुत गर्नुभयो। केस प्रस्तुत गरेपछि त एकदम उदाहरणमा सधैँ नबिर्सने किसिमको उदाहरण बन्छ। त्यो बिर्सन्न, धेरै छिटो बिर्सन्न। त्यसो तापनि विषयवस्तुमा अगाडि कन्फ्युज भए पनि अघि हाम्रो हाकिम साहबले प्रस्तुत गरे, केस प्रस्तुत गरेपछि छर्लङ्ग भयो होला जान्नु भएको छ। अब हामी अलिअलि हिंसा भनेपछि पहिलेदेखि हाम्रो धेरै अभ्यास भएको महिला हिंसा होला भन्नेतिर नै केन्द्रित हुने गर्छ। तर यो विषयवस्तु लैङ्गिक हिंसा छन्। हिंसा धेरै प्रकारका हुन्छ। लैङ्गिक हिंसा हुन्छ, महिला हिंसा मात्रै पनि हुन्छ, उता जातीय हिंसा पनि हुन्छ, धार्मिक हिंसा पनि हुन्छ, वर्गीय हिंसा पनि हुन्छ, विविध हिंसाहरू हुन्छ। त्यो हिंसामध्ये लैङ्गिक हिंसाको सन्दर्भमा यो 16 दिनको अभियानको सन्दर्भमा हामी छलफलमा छ। र यो 16 दिन मात्र होइन, हामी वर्षैभरि चलाउनु पर्ने, सधैँभरि हाम्रो जिन्दगीभरि नै चलाउनु पर्ने चेतना कुराहरू हिंसा आइरहेको छ। त्यसको अन्त्य गर्न, त्यसलाई न्यूनीकरण गर्न, त्यो गर्नुपर्छ भनेर हामी यो अभियानमा सरिक भएका छौँ। यो सरिक हुनुको मूल अर्थ विभिन्न ठाउँबाट प्रतिनिधित्व गराएका छौँ हामीले। शिक्षकहरूबाट गराएका छौँ, आमा समूहबाट गराएका छौँ, जनप्रतिनिधिबाट गराएका छौँ, पूर्व जनप्रतिनिधिबाट गराएका छौँ, सञ्चारकर्मी पनि हुनुहुन्छ। यो सबै के हो भने यो एकैपटक सन्देश, यो चेतना चाहिँ हाम्रो समाजमा एकैपटक लैजाउँ है भनेर नि यो सबैतिर समेट्न खोज्या हो। धेरै साथीहरूले अथवा बोल्ने दिदीबहिनीहरूले व्यक्त गर्नुभएको छ। अब यहाँ मात्र होइन, कोठामा मात्र होइन, यो हलमा मात्र होइन, अब हामी सबै ठाउँमा, सडकमा, सधैँ बस्ती बस्तीमा पनि यो अभियान चाल्नुपर्छ, त्यो अभियान पुर्याउनुपर्छ भनेर भन्नुभएको छ। आगामी दिनमा सुझाव पनि प्राप्त भएको छ। कार्यक्रमको मोडालिटी छलफल गरेर जे राम्रो गर्दा राम्रो हुन्छ त्यो चेन्ज गर्न आवश्यक भयो भने चेन्ज पनि गरौँ। तर चेन्ज त्यो कार्यक्रम त हुने नै हो, तर हामीले आज गर्नुपर्ने, आजको कार्यक्रमले, यस्तो कार्यक्रमले दिएको सन्देश के हो भने अब हामीले यहाँ त केही बुझ्यौँ, अगाडि पनि बुझेका थियौँ, नबुझे अझै बुझ्नु पनि हुन्छ होइन। तर गएर आफ्नो ठाउँमा गएर आफ्नो सामाजिक दायित्व पनि हो, हाम्रो उत्तरदायित्व पनि हो। आफूले जानेपछि त्यो कार्यान्वयन गर्ने, त्यो दायित्व हामीले पुरा गर्ने, आफूले अर्कोलाई पनि भन्ने। यो शिक्षा, ज्ञान, चेतना भनेको के हो भने जति भन्यो, जति अर्कालाई सिकायो उति वृद्धि हुने, त्यो कहिले नसकिने। चेतना भन्ने, शिक्षा भन्ने कुरा कहिले सकिँदैन, झन् बढ्छ, वृद्धि हुन्छ। हामी जानेर पनि कहिले नभन्ने कुरा नभन्ने गर्छौँ। हिंसा बढ्नुको अर्थ पनि देखिदेखि हिंसा गरेको जानी जानी गल्ल हाँसिदिन्छौँ, त प्रतिकार त्यहाँ गर्दिनौँ। त्यहाँ छुट्टो छुट्टिएपछि फेरि यसो गरे नि, यसो गरे नि, उसो गरे नि फेरि भन्छ। त्यो ठाउँको ठाउँ प्रतिकार गर्नु इज्जत जान्छ कि भन्ने डर हुन्छ। सही कुरामा प्रतिकार गर्दा, सत्य कुरामा प्रतिकार गर्दा, सत्य कुरा व्यक्त गर्दा तपाईँ।
डराउनै पर्दैन, सत्य कुरा सत्य नै हुन्छ। थोरैले एउटाले प्रतिकार गरे पनि एउटाले व्यक्त गरे पनि सही नै सत्य नै सत्य हुन्छ होइन। त्यसरी गर्न सकियो भने यो अभियान मनाएको, यस्ता कार्यक्रम मनाएको, यो अभियान चलाएको अर्थ हुन्छ। त्यस्ता यो सार्थकतामा परिणत गराउनलाई सफलता मिलोस्। म सबै दिदीबहिनीहरूलाई, सबै सहभागीज्यूहरूलाई, सबै साथीहरूलाई म पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अरू बोल्नु परेन, हस्ताक्षर गरेपछि के बोल्नु पर्यो है। सबै देख्नु भएको छ, सबै अगाडि यहाँ फोटो खिचेर राख्नु भएको छ। विगत तीन वर्षदेखि 3-4 वर्ष भयो कन्टिन्यू हस्ताक्षर गराएर रहेछौँ। अब जानेर नजानेर हस्ताक्षर गरेर पनि गल्ती गरे भए, हिंसा गरे भए फेरि अब त्यसबाट सुध्रिने हो, त्यसबाट सिक्ने नै हो होइन, सिक्ने नै हो। अगाडि गरिएको थियो भनेर पिरोलिनु भएन, अब त्यसबाट अब नगरौँ, अब राम्रो गरौँ भन्ने हो। अब हिंसा, लैङ्गिक हिंसा सबै प्रकारका छन्, खास गरी पुरुषबाट पनि भएको छ। अगाडिको चलन अलि धेरै पुरुषबाट भन्ने थियो होइन, अहिले केही चेतनाहरू विकास भएको छ। अहिले महिलाबाट पनि केही हुन थालेछ, त्यसको पनि अन्त गर्नुपर्छ। म खास गरी पुरुषबाट अलि बढी, अझ तेस्रो लिङ्गीलाई त अलि बढी हाँस्ने चलन होइन, गिल्याउने चलन, समाजबाट उहाँहरूलाई समाजमा बस्नै नसक्ने अवस्था गर्ने चलन पनि थियो नि, त्यसको केही कम त भएको छ, तर यसलाई अन्त गर्नुपर्छ, अथवा न्यूनीकरण गर्नुपर्छ, सकेसम्म बाँकी नै राख्नु हुँदैन। त्यो काममा अरू चिजमा कालीगण्डकीले अगुवाई गरिरहँदा यस्ता सचेतना कुराहरूमा, यस्तै कुरामा अरू जतिसुकै फेरि हामीले विकास निर्माणको कुरा जोडे पनि, अरू समृद्धिको कुरा गरे पनि फेरि त्यो समृद्धि हुँदैन। फेरि हिंसा गरिराख्ने, अरू हामीले अरू काम गर्दा फेरि त्यो समृद्ध पालिका सुखी नागरिक फेरि पनि भइँदैन। त्यो कामलाई सफलतामा पुर्याउन पनि फेरि हामीले यस्ता लैङ्गिक हिंसाहरूको पनि न्यूनीकरण गर्न जानुपर्छ, अन्त्य गर्दै जानुपर्छ। त्यसमा सफलता मिलोस्। सँगसँगै यो कार्यक्रमको पूर्ण सफलताको सँगसँगै आजबाट फेरि अझै हामी विगतका दिनहरूमा भन्दा अझै राम्रो अथवा अझै सचेतना कुराहरू पुर्याउने, अझै सचेतनापूर्वक हाम्रा नागरिकहरूलाई, चाहे पुरुष होस् चाहे महिला होस् चाहे अरू किन नहोस्, त्यसलाई अन्त गर्न सकौँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि खास गरी अघि हाम्रो प्रहरी चौकीका प्रमुखज्यूले व्यक्त गर्नुभएको कालीगण्डकीको डाटाको सन्दर्भमा, खास गरी बाल विवाहको सन्दर्भमा पहिलेभन्दा कम त भएको छ, तर यसलाई कम गर्न सकिएको छ। यो कम गर्ने मूल दायित्व तपाईँ हामी सबैको, जनप्रतिनिधि तर्फबाट हाम्रो दायित्व हो। शिक्षक साथीहरूको विद्यालयमा खास गरी विद्यालयसँग नजोडिएका बालबालिकाले हुँदैनन्, त्यहाँका शिक्षक साथीहरूको, अरू सामाजिक व्यक्तित्व जस्तै आमा समूह लगायत अरू संस्थाहरूको प्रतिनिधित्व गर्ने साथीहरूको त्यहाँ उहाँहरूको पनि दायित्व हो। त्यसको अन्त गर्नुपर्छ। त्यसको अन्त कहाँबाट सुरुवात गर्नुपर्छ? आफ्नै घरबाट, आफ्नै ठाउँबाट सुरुवात गर्नुपर्छ। आफूमा चाहिने पर्दा चुप लाएर बस्ने गर्ने, भइहाल्यो गरिहाल्यो अब के अन्त भन्ने होइन, फेरि अर्कातिर गर्दा यसो गरेको थियौँ भन्ने होइन। त्यहाँ अन्त आफूले हरेक चिजको सुरुवात, हरेक चिजको परिवर्तनको सुरुवात आफूबाट गर्नुपर्छ। त्यो गरियो भने पक्कै पनि कालीगण्डकीमा मुद्दा नपरे पनि व्यवहारमा चाहिँ त्यो भइरहेको छ। त्यसलाई कम गर्दै जान, त्यसलाई अन्त गर्नको लागि हामी सबैले यहाँ आएका सबै ठाउँको प्रतिनिधित्व भएको छ, यहाँ आएकाले चलाउँदा 50% त्यसै कम हुन्छ, त्यसै कम हुन्छ। त्यसपछि त्यो 50% कम भइसकेपछि अर्काले थाहा पाउँछ, अर्काले फेरि हामीले अर्काले पनि हाम्रो सिकेर फेरि उसले पनि भन्छ, त्यसपछि क्रमशः हामीले अन्त गर्न सक्छौँ। त्यो अभियानमा जुटौँ, यही सफलता मिलोस् भन्ने शुभकामना सहित यो कार्यक्रमको मैले पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्ना संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पालिकाको तर्फबाट सम्पूर्णमा स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको बारेमा सबैजनालाई यहाँ उपस्थित हुँदै गर्दा धेरै कुरा त जानकारी भइसकेको छ र हामीले सबैजनालाई सूचना गर्दा नै हामीले लैङ्गिक हिंसा विरुद्धको अभियानमा यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनु भनेर सूचना गरिराखेका थियौँ र हाम्रो सम्पूर्ण विद्यालयहरूले पनि यसभन्दा पूर्वका दिनहरूमा यस्ता विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइराखेको थियो। त्यसैले धेरै कुराहरू त सबै साथीहरूलाई अवगत नै छ। यहाँ उपस्थित धेरै जसो साथीहरू हाम्रो विद्यालयका शिक्षिकाहरू नै यहाँ बेसी हुनुहुन्छ र त्यस लगायत हाम्रा धेरै जसो विभिन्न सङ्घ संस्थामा अभियन्ताहरू अर्थात् यस कुनै यस कालीगण्डकी भित्रका कुनै पनि गाउँ अथवा बस्तीहरूमा लिडरसिप गर्ने महिलाहरू नै यहाँ उपस्थित हुनुहुन्छ। धेरै कुराहरू मैले जानकारी गरिराख्नु पर्दैन। हामीले लिङ्गको आधारमा गरिने हिंसालाई नै हामी लैङ्गिक हिंसा गरिन्छ भनिन्छ भन्ने कुराहरू त पूर्व वक्ता हाम्रो सञ्चालक मित्रबाट पनि हामीले जानकारी लिइसकेका छौँ। र हामीले यस 16 दिने अभियानको क्रममा हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। भोलि हाम्रो 16 दिने अभियान अन्त्य हुँदैछ भने हाम्रो कालीगण्डकी गाउँपालिकाले आज सानो कार्यक्रम राखेर हामी बीच एक आपसमा अन्तर्क्रिया गरौँ र हामीले यस हिंसालाई, लैङ्गिक हिंसालाई हामी स्वयंबाट नै यसको अन्त्य गर्नतिर लाग्यौँ भने मात्र समाज परिवर्तन हुन्छ भन्ने मूल्य र मान्यताका साथ हामी लिडरसिप महिलाहरू नै यहाँ धेरैजना उपस्थित भएका छौँ। र हामीले यो आफ्नो लिङ्गको आधारमा लिङ्ग पहिचान गरेर विभिन्न किसिमको हिंसा गरिन्छ र यो हामीबाटै पनि हुने गर्दछ, जानेर या नजानेर। त्यसैले सबैभन्दा सचेत हामी स्वयं रहनुपर्छ भन्ने मलाई लाग्दछ कि हामीले जति सुकै बेला जुनसुकै बेला म यस मञ्चबाट महिलाको कुरा गर्नुपर्दा मैले धेरै पटक भनिराखेको छु कि हामी स्वयं महिला हो, तर हामीले छोरी दुईवटा छोरी मात्रै भइसक्यो भने हामी अर्को पनि छोरी प्राप्त सन्तान छोरीको रूपमा आइसक्यो भने हामीले अलिकति खिन्नता महसुस गर्छौँ, किनकि हामी स्वयं छोरी हौँ। छोरी नभइकन, महिला नभइकन हामी पुरुष उत्पादन गर्न सक्दैनौँ भन्ने पनि हामी स्वयंलाई थाहा छ। र पनि हामी आफै महिलाले महिलाकै लागि अलिकति नराम्रो व्यवहारहरू गर्दछौँ। हामीले समाजमा पनि देखिराखेका छौँ, पुरुषहरू अर्थात् ससुराबाट भन्दा सासूबाट नै धेरै महिलाहरू पीडित भइराखेको हामी यसभन्दा अघिका दिनहरूमा देखिराखेका छौँ। र आजको दिनमा अब हामी स्वयं पनि सासू हुँदैछौँ कतिजना महिलाहरू। त्यो बेलामा हामीले के गर्ने? हामी आफै स्वयं सुध्रिने कि नसुध्रिने? हामीले बुहारीलाई छोरीको रूपमा हेर्ने कि बुहारीकै दर्जामा राख्ने? यी कुराहरू हामीबाट नै उत्थान हुनुपर्दछ र हामीले नै ती छोरीहरूलाई, ती बुहारीहरूलाई बुहारी र छोरीमा विभेद गरियो भने हाम्रा भोलिका सन्तानले पनि त्यही सिको गर्छन्। हाम्रो समाज भनेको एक अर्काको देखेरै देखासिकी गर्दछन्। एउटा काम मैले मेरो आफ्नो उदाहरण दिन्छु। म एउटा 40 वर्ष क्रस भएको महिला हो। मैले स्कुटी सिक्दै गर्दा धेरै महिलाहरूले यो बुढीले पनि स्कुटी चलाउन सकि भनेर धेरैले सिके, तर मैले भैँसी पाल्दै गर्दा भैँसी पाल्न सिक्दैन। यो समाज यसरी यस्तो किसिमले परिवर्तन भइराखेको छ कि नकारात्मक कुराहरू छिटो सिक्छन् तर राम्रो कुराहरू सिको गर्न सक्दैनन्। हामीले त्यसैले धेरै जसो हामी महिलाहरूले सकेसम्म राम्रो कुराको सिको गर्न जान्नुपर्दछ। हामीले हाम्रो समाज नै यस्तो छ कि एक अर्काको देखासिकी गर्ने र हामी तडक भडकतिर धेरै देखासिकी गर्छौँ भने साधारण जीवन यापन गरिरहेका महिलाहरूलाई खिसी टिउरी गर्छौँ कि किनकि हाम्रो समाज नै असभ्य भइसकेको छ, हामी स्वयं नै असभ्य भइसकेका छौँ। त्यसैले आफू स्वयंबाट परिवर्तन हुन सिकौँ र हाम्रो यो लिङ्गको आधारमा विभेद गर्ने, हामी महिलाहरूलाई मात्रै भन्छौँ, हामी अहिले लिङ्गको आधार भन्ने बित्तिकै पुरुषहरू पनि केही थिचोमिचोमा परेको कहीँ कतै देखिन्छ। अर्को तेस्रो लिङ्गीहरूलाई पनि हामी अलिकति होच्याएर बोल्ने गर्दछौँ। त्यसैले लिङ्ग भन्ने बित्तिकै महिला मात्रै होइन कि पुरुष, महिला र तेस्रो लिङ्गी सबैलाई हामीले आफ्नो दुईटा आँखाले एउटै नजरबाट हेऱ्यौँ भने हाम्रो समाज परिवर्तन गर्नको लागि हामी स्वयं एकभन्दा अर्को थपिँदै गइयो भने हामी परिवर्तन गर्न पछि हुँदैनौँ। तर हामीले नराम्रा कुराहरू छिटो सिक्ने, राम्रो कुराहरू सिको गर्न नखोज्ने गर्यौँ भने हाम्रो समाज अझै पछाडितिर धक्लिँदै जान्छ भन्ने चाहिँ यो मेरो एउटा आफ्नो विचार हो। तपाईहरूको पनि आफ्नो स्वयंको विचार हुन सक्दछ र मेरो विचार जहिले पनि मैले के भन्दछु भने हामी महिलाहरू साधारण जीवन यापन गरौँ र हामीले आफ्नो समाज परिवर्तन गरौँ। हामी साधारण जीवन जिउँदा पनि हामीले आफ्नो जीवनको माथिल्लो स्टेपलाई चाहिँ अगाडि लैजान सक्छौँ भन्ने चाहिँ मलाई आफ्नो आत्मविश्वास रहेको कुरा जानकारी गर्दै भोलिका दिनहरूमा हाम्रो कालीगण्डकी गाउँपालिकाले आज यस कार्यालयको सभा हलमा यसरी कार्यक्रम गर्दैछ भने भोलि यस कार्यक्रमलाई निरन्तरता दिनको लागि 16 दिनमा मात्रै स्थगित नगरिकन भोलि विद्यालय समाजहरूमा पनि हाम्रो कालीगण्डकी गाउँपालिका आउने कुरा र हामी दिन प्रतिदिन यस कार्यक्रमलाई निरन्तरता दिने कुरा हाम्रो एक आपसमा छलफल भइसकेको छ। त्यसैले भोलिको दिनलाई मात्रै नसम्झेर यो चाहिँ निरन्तर अभियान हो भन्ने सबैले महसुस गरिदिन हुन अनुरोध गर्दै म हजुरहरूलाई पुनः सम्पूर्णलाई स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कालीगण्डकी गाउँपालिकाको आयोजनामा हिंसा गर्दिन, म हिंसा सहदिन र म हिंसा गरेको देखेमा प्रतिकार गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
त्यस्तै जबरजस्ती करणी दोस्रो नम्बरमा पर्दछ, जम्मा 2507 मुद्दा दर्ता भएको छ नेपालभरि भने सबैभन्दा बढी कोशी प्रदेशमा दर्ता भएको छ 517, सबैभन्दा कम चाहिँ हाम्रो गण्डकी प्रदेशमा भएको छ। त्यसै गरी ज्येष्ठ नागरिक विरुद्धको दुर्व्यवहारमा जम्मा 16 मुद्दा, सरी 46 मुद्दा दर्ता भएको छ नेपालभरिमा। सबैभन्दा बढी गण्डकी अथवा बिर्गा चौकीको पनि रेकर्ड हेरौँ। सबैभन्दा बढी घरेलु हिंसा स्याङ्जा जिल्लाभरि 23 मुद्दा दर्ता भएको छ। यो मुद्दा दर्ता भइसकेको चाहिँ हो, उजुरीहरू निवेदन त धेरै परेको हुन्छ। अब यो मुद्दै दर्ता भएर अहिलेसम्म मुद्दा चलेर केस चलेको मात्रै हो। यो निवेदन उजुरी पुलिस गएर घरमा गाउँघरमा जाने, अनि चौकीमा ल्याएर जिल्लामा ल्याएर छलफल गराउनु त धेरै नै हुन्छ। यो मुद्दा दर्ता भएर केसै चलेको। घरेलु हिंसा 23वटा मुद्दा दर्ता भएको छ स्याङ्जा जिल्लाभरि भने हाम्रो वालिङमा एउटा मुद्दा दर्ता भएको छ। त्यसै गरी जबरजस्ती करणी स्याङ्जा जिल्लाभरि 7वटा मुद्दा दर्ता भएको छ भने हाम्रो वालिङमा एउटा दर्ता भएको छ। वालिङमा छुट्टै दर्ता हुन्छ, वालिङको पनि हो तर यो स्याङ्जा जिल्लाभरिमा। त्यसै गरी बाल यौन दुर्व्यवहार स्याङ्जाभरिमा 5वटा मुद्दा दर्ता भएको छ भने वालिङमा 2टा मुद्दा दर्ता भएको छ। त्यसै जबरजस्ती करणी उद्योगमा स्याङ्जा जिल्लाभरि 2टा भएको छ भने वालिङमा एउटा भएको छ। त्यसै गरी बाल विवाह एउटा भएको छ स्याङ्जा जिल्लाभरि, वालिङमा भएको छैन। त्यसरी बहुविवाह 3टा भएको छ स्याङ्जा जिल्लाभरिमा भने। अनि विद्युतीय अपराध भनेको एउटा महिलाको फोटो राखेर सामाजिक सञ्जालमा त्यो मुद्दा चाहिँ एउटा दर्ता भएको छ स्याङ्जा जिल्लामा। एउटा चाहिँ महिलाको फोटो राखेर सामाजिक सञ्जालमा लाई चाहिँ गरेर एउटा मुद्दा दर्ता भएको छ। अब घरेलु हिंसा तथा जबरजस्ती करणीको पर्चा बाँडिदिनु हुन प्रहरी जवान मिनबहादुर उपाध्यायलाई म अनुरोध गर्छु। कसैले कुनै महिलाको निजको मन्जुरी नलिकन करणी अथवा जबरजस्ती गर्नुलाई जबरजस्ती करणी भनिन्छ भनेर भनिन्छ। त्यहाँ पर्चा पनि तपाईँहरूले पाउनुहुन्छ। 18 वर्षभन्दा अब यो कुन अवस्थामा चाहिँ तपाईँहरू यहाँ छ बलात्कार हुकुमबाट कसरी जोगाउन सकिन्छ भने तपाईँहरू यहाँ दिएको छ, बलात्कारी विरुद्ध कसरी प्रतिकार गर्ने भन्छ। बलात्कार विरुद्ध कसरी प्रतिकार 5-6 दिनपछि गइयो, त्यो पनि काम सफल भयो। अहिले चाहिँ महिला गाउँतिरै छ, अब केटो चाहिँ स्याङ्जा जेलमा छ। त्यसै गरी घरेलु हिंसा भनेर तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। कुनै एक व्यक्तिले घरेलु सम्बन्ध भएको कुनै अर्को व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनिक तथा आर्थिक यातनालाई घरेलु हिंसा भनिन्छ। यो सबै तपाईँहरूको घरमा गाउँघरमा घरेलु हिंसा त हुन्छ नै, तर प्रहरी कहाँ त आउँदै आउँदैन, एकदमै अन्तिममा पुलिस मात्रै आउँछन्। घरेलु हिंसा गर्नलाई 3000देखि 25,000सम्म जरिवाना अथवा 6 महिनादेखि 6 महिना कैद अथवा दुवै सजाय हुन्छ भनेर भन्छ घरेलु हिंसा गर्यो भने। घरेलु हिंसाको कुन कुन प्रकारबाट हुन्छ भन्ने कुरो यो शारीरिकबाट हुन्छ, आर्थिकबाट पनि हुन्छ, मानसिकबाट हुन्छ, यौनिकबाट पनि घरेलु हिंसा हुने गरेको पाइन्छ। घरेलु हिंसा भने के गर्ने भन्छ। घरेलु हिंसा भने पहिला कुरो प्रहरी कहाँ खबर गर्ने। सबैभन्दा पहिला तपाईँहरूले प्रहरी कहाँ खबरै गर्ने हो, खबरै गर्नुहुन्न, खबर चाहिँ गर्नै पर्छ है। त्यसै गरेर बालविवाह भनेको तपाईँलाई म थोरै भने किन बालविवाह हाम्रो समाजमा सबैभन्दा बढी घरेलु हिंसापछि बालविवाह हुने गर्छन्, तर बाहिर रूपमा आउँदैन। यो सत्य घटना हो। हाम्रो कालीगण्डकीमा पनि लगभग बालविवाह भएको छन्, तर उजुरी आएको छैन। 20 वर्ष उमेर नपुगे गरेको सबै खाले बिहालाई बालविवाह भनिन्छ। तपाईँ हामी एकदमै सजग हुनुपर्ने छ। सबैभन्दा हिंसा हुनुको कारण नै बालविवाह पनि हो, एक नम्बरमा पर्छ यो। सुरुमा बिहा गर्यो, बिहा गरेपछि अनि त्यसपछि 1-2 दिन अथवा 2-4 महिना 1-2 वर्ष राम्रै हुन्छ। हिंसा हुनुको एउटा प्रमुख कारण बालविवाह पनि हो। यसमा चाहिँ म चाहिँ तपाईँलाई एकदम निर्धक्क साथ भन्न सक्छु, बालविवाहले गर्दा पनि हिंसा चाहिँ एकदम निस्किया हुन्छ।
जुनसुकै बाल्य हो भने जुनसुकै व्यक्तिले खबर गर्न पाइन्छ। खबर गरे यो घरको मान्छेले अथवा आफन्तले भन्ने कुरो हुन, जुनसुकै व्यक्तिले पनि खबर गर्न पाइन्छ। जुनसुकै व्यक्तिले गरे खबरलाई पनि मान्यता दिइन्छ र खबर लाग्छ। त्यो 3 महिनाभित्र खबर गऱ्यो भने चाहिँ उजुरी लाग्छ। 3 महिनापछि गऱ्यो भने अब त्यो अब के होला कसो होला, अब बच्चाहरूको अब त्यो स्थिति अर्कैतिर जाला, अब त्यो त्यतिखेर अब छुट्याउनु पर्ने पनि स्थिति पनि हुँदैन। त्यो यो पनि घटना म पिँढी खोला बस्दाखेरि ताजै छ। एउटा पर्व यो गत होइन, यो गत सालको एसएलसीको बेलामा एसएलसी दिएर ठ्याक्क पर्वतको केटी हाम्रो यहीँ जोगीमारा एउटा केटोले भगाएर ल्याएछ। यस ठ्याक्क एसएलसी दिएको दिन बित्तिकै लिएर आयो, ल्याएर त ल्यायो, लोकेसन चाहिँ हाम्रो मेरो अफिस देखाएछ, पिँढी खोला देखाएछ। पछि अफिसमा खोज्दै जाँदाखेरि ठ्याक्क त्यहीँको मान्छे रहेछ। त्यो बिहा गरेर पनि 12-15 दिन भएको, साउन 12लाई पर्वततिर गइसकेका छन्। सेतीबेनीभन्दा माथि पर्वततिर गइरहेका छन्। सेतीबेनीको प्रहरी म भएर गइयो, गाउँमा गयो, गाउँमा गएर ल 8-9 दिन भएको थियो, साउन 12 गएको, गाउँमा गएर समातेर ल्यायो, समातेर ल्याएर छुट्टी भने छुट्टिनै मान्दैन, कानुन त छुट्टी नै भन्छ। अब आफन्तहरू आइसकेको छ, अनि त्यसलाई बल्ल तल्ल जबरजस्ती बल्ल बल्ल मनाएर अब कानुनले यस्तो दिँदैन, अब तिम्रो यस्तो हुन्छ उस्तो हुन्छ, बल्ल बल्ल फकाएर त्यो जुन चाहिँ छुट्याउनै पर्ने बाध्यता हो। त्यो त्यसरी गर्दा त्यो पनि भएको छ। फेरि पछि फेरि पुनः आयो, बिहा गरेर आयो। पछि पनि आएपछि त सधैँ भयो त, अब नसकेला, अब पटक पटक आइरहन्छ भने अब त्यो अब उजुरी नपरेपछि त सकियो। अहिले पनि थाहा पाएँ मैले, अस्ति भएर मैले के अरे एकादशी मेला भेटेको थिएँ, बिहा गरेर आएछ, ए तिम्रो त आएछ भने आइएछ भने अब त्यो उजुरी नपर्दा हामीले पनि अब के भन्नु त भएन। त्यो अहिले पनि बिहा गरेको छ। अब उजुरीको तथ्याङ्कले के भन्छ भने हिंसा सहन हुन भन्ने चेतना महिलाहरूमा बढेको देखिन्छ है। हिंसा सहन हुन्न भन्ने चेतना त महिलाहरूमा छ, तर घरभित्र भएका धेरैजसो हिंसाका घटनाहरू अझै पनि प्रहरी कहाँ पुग्न सकेको छैन। यो दुःखको कुरो नै हो महिलाहरूमा, भन्नै सक्नुहुन्न तपाईँहरू, धेरै प्रायः सबै महिला हुनुहुन्छ यहाँ, भन्नै सक्नुहुन्न। तर हिंसा चरममा पुगेपछि मात्र पीडित महिलाका प्रहरी कहाँ पुग्ने गरेर देखिन्छ। यो चाहिँ सत्य कुरा हो, भन्नै भनौँ न, लास्टमा अन्त्यमा अति भएपछि आउनुहुन्छ। यस्तै घटना छ यहीँ म आज कालीगण्डकीमा एउटा हिंसा सम्बन्धीमा, यही कालीगण्डकी हो, एकतिरको हो। त्यो महिलालाई पुरुषले श्रीमानले पहिला बेसरी कुट्यो भनेर रिपोर्ट आयो, गाउँमा गयो, एक नम्बर भयो। गाउँमा गयो, गाउँमा गएपछि जनतना मिलाएर पठाइयो, पछि फेरि उजुरी पर्यो, लिखित आयो, मुद्दा दर्ता गर्न पर्ने भयो भन्ने कुरो आयो। मुद्दा दर्ता गर्नलाई अनि प्रोसेस चाल्न पऱ्यो भन्ने मैले पनि प्रक्रिया अगाडि बढाउन लाग्यो। त्यसपछि फेरि उहाँहरूले फोन गर्नुभयो, होइन सर मुद्दा दर्ता अहिले चाहिँ नगरिहालौँ, किन भन्दा एकचोटि लाग्यो, फेरि हामी एकचोटि सल्लाह गर्छौँ भन्ने कुरो भयो। पछि मुद्दा दर्ता भएन, नत्र भने त्यो केसमा मुद्दा दर्ता लगभग भइसकेको थियो। अब अन्तिममा सकेसम्म त प्रहरीले मिलाउने हो, सकेसम्म गाउँमा गएर मिलाउने हो, गाउँमा गएर नमिले चौकीमा ल्याएर मिलाउने हो, चौकीमा ल्याएर नमिले भए माथि पठाउने हो, माथि पनि बल्ल नमिल्यो भने बल्ल मुद्दा दर्ता गर्ने हो। जति पनि उजुरी पर्छ नि, उजुरी पर्ने बित्तिकै प्रहरीले कहिले पनि मुद्दा दर्ता गर्दैन। त्यो तपाईँहरूले पनि बुझ्नु होला। मुद्दा दर्ता कतिखेर अन्तिममा पुगेपछि मात्रै हुन्छ। सकेसम्म मिलाउने कोसिस गर्छौँ हामीले पनि, गाउँमा गएर मिलाइदिनु भयो गाउँमा गएर मिलाउँछौँ, गाउँमा गएर मिलाउनु नपर्ने भयो चौकीमा ल्याएर मिलाउँछौँ, चौकीमा ल्याएर पनि मिलाउनु नपर्ने भयो हामीले चाहिँ वडा अथवा जिल्लातिर पठाउँछौँ र त्यहाँ पनि नमिल्ने भएपछि बल्ल मुद्दा दर्ता भएर अदालतमा केस पुग्छ। त्यो चाहिँ त्यस्तो चाहिँ हुन्छ। हिंसाको प्रमुख शिकार भनेको महिला, विशेष गरेर महिला, त्यसपछि बालिका, त्यसपछि अल्पसङ्ख्यक पर्ने गर्छन्, परन्तु पुरुष पनि पर्छन्। मै पनि परेको थिएँ। तपाईँलाई सत्य घटना भन्नुपर्दा कालीगण्डकी एकको मान्छेले लगभग ममाथि पनि हिंसा भइसकेको थियो जस्तो पनि भएको थियो मलाई। एकताका कुरा हो, एउटा महिलाले गाउँमा त्यो अब गाउँमा चाहिँ के भएछ, त्यो गाउँको मान्छेले चाहिँ उसलाई चाहिँ टर्चर दिएछ, के गर्छ को गर्छ, मलाई फोन गरेर हैरानै बनाएको। एउटा नम्बरमा फोन गरेर अब यो नम्बरमा फोन उठाउँदैन भन्यो, अर्को नम्बरमा फेरि अर्को नम्बरमा फोन गर्ने, ल मलाई यस्तो भयो उस्तो भयो, रातिको 12-1 बजे 1 घन्टा 2 घन्टा त फोन राख्न पनि नपाइने। म पनि हिंसा शिकार लगभग भइसकेको थिएँ त्यतिखेर। किन भन्दा अब कुरा नगरौँ त, कुरा जसरी पनि गर्नै पर्छ। अब कुरा गरौँ त 1 घन्टा 2 घन्टा फोन राखी फोन गाली गरिहाल्छ। समस्या म पनि लगभग त्यो महिलाको हिंसा परेको थिएँ। अब पछि त म कहाँ उजुरी आयो, लिखित आयो, 3 पत्ता 4 पत्ताको लिखित आयो। अन्त 3 पत्ता 4 पत्ताको मैले पनि गाउँतिर बुझेँ कस्तो मान्छे के मान्छे अब भनेको। त्यही पनि अब उसलाई पनि अब त्यस्तो केही भएर हो कि होइन कि भन्ने कुरो आयो। गाउँतिर बुझेँ, गाउँतिर बुझेपछि अब मैले उसको बारेमा गर्न सक्ने स्थिति मैले देखिनँ। नदेखेपछि मैले माथि फोन गरेँ, सर यसो यसो भयो, यो महिलाको केस मैले मिलाउन नसक्ने स्थिति आयो, यो महिला अब एक्लो छ, गाउँको मान्छेले एकपट्टि छ, त्यही पनि सत्य तथ्य बुझ्नुलाई अब म त गरिरहेको छु सर, अब एकचोटि हजुरले गरिदिनु पऱ्यो भने मैले वालिङ केस सरलाई अनुरोध गरेँ। अनि उहाँले हुन्छ यहाँ पठाइदिनु भनेर भन्नुभयो। अनि उहाँ पठाइदिनु भयो। उहाँ पठाएपछि उहाँलाई मिलाएर पठाउनु भयो। मिलाएर पठाएको भोलिपल्ट बिहानै 6 बजे मेरो ढोका आइपुग्नु भयो। ल मलाई त अति भयो भन्नुभयो। म 3-4 महिना त म त टचरै भएको थिएँ, म पुरुष हिंसामा परिसकेको थिएँ, लाग्दै मर्दो कुरो। अब 5वटा 6वटा नम्बर छ, अब रातिकोमा आयो फोन उठाउनै पऱ्यो, फोन उठाएन भने अफिस नम्बरमा फोन उठाउने कारवाही भइहालिन्छ। अब कोही हाकिमहरूले छके गरे हुन् कि अब समस्या परेको गरे हुन् कि भन्ने कुरो भयो, फोन उठाउनै पऱ्यो। फोन उठाउँदा त्यही महिलाको आवाज आइहाल्यो। हुन्छ हुन्छ म्याडम राख्नुहोस्, पछि भोलिएर कुरो गरौँ भने मान्दै मान्दैन, फोन राखेँ कि तपाईँ के गर्छ कसो गर्छ के गर्ने भनेर हैरानै बनाएर अहिले जनतामा 2 महिना भयो त्यो कुरो चाहिँ आएको छैन। अहिले चाहिँ अहिले आनन्द चाहिँ भएको छ। अब नम्बर 5वटा 6वटा सिम लिएपछि कसै के लाग्छ? लाग्दैन। त्यस्तो हो। त्यो अहिले चाहिँ ठिक भएको छ। अस्ति म एक दिन छर्केँ, त्यो गाउँ पनि गएको थिएँ, गाउँमा चाहिँ मान्छे चाहिँ मैले फेला पारेर म शिवगाउँ गएको थिएँ, फेला परेन, त्यस अहिले चाहिँ आनन्द भएको छ। त्यसै अब हिंसा भएमा के गर्ने भन्छ है। अब हिंसा भएमा 100 फोन गर्ने, 104मा फोन गर्ने र 1145 भनेको राष्ट्रिय महिला आयोग हुन्छ, त्योमा फोन गर्ने, त्योमा पैसा लाग्दैन। अझै तपाईँहरूलाई अझै लाग्छ भने गण्डकी प्रदेश, हाम्रो पोखरा गण्डकी प्रदेशका 9856008973 तपाईँलाई म नम्बर पनि दिउँला। यो कल्पना भण्डारी भन्ने उहाँले हेर्नुहुन्छ, त्यो नम्बरमा फोन गर्दा पनि हुन्छ। त्यसै गरेर अब चौकीको नम्बर तपाईँलाई थाहा छँदैछ, चौकीमा फोन गर्दा पनि हुन्छ। र अन्तमा कृपया हिंसा सहेर वा हेरेर नबसौँ, बेलामै उजुरी गरौँ। हामी नेपाल प्रहरी अझै भनौँ प्रहरी चौकी बिर्गा तपाईँहरूसँग साथ छँदैछ भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद बिर्गा प्रहरी चौकीका प्रमुख चन्द्रकुमार श्रेष्ठज्यूलाई। आजको यस कार्यक्रमको मूल विषयलाई प्रशिक्षण गरी यहाँदेखि बिदा भइसक्नु भएको छ। यस पश्चात अबको सन्दर्भमा उपस्थित सम्पूर्णको परिचयात्मक कार्यक्रमको सन्दर्भ रहेको छ। सम्पूर्णलाई यथास्थानबाट उठी परिचय साथै आफ्ना मनमा लागेका कुराहरू पनि हजुरहरूले भन्न सक्नुहुन्छ। यसमा भीमप्रसाद श्रेष्ठ सरलाई म सरलीकरणका लागि अनुरोध गर्न चाहेँ र परिचय सम्पूर्णमा पुनः नमस्कार। म बिन्दु भट्टराई, घर मेरो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 र यस कालीगण्डकी गाउँपालिकामा महिला बालबालिका शाखामा कार्यरत छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ गीतामणि पाण्डे, घर कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 पर्छ। म यहाँ प्राविधिक शाखामा काम गर्छु।
मेरो नाम पूर्णबहादुर राणा, म यहाँ प्राविधिक शाखामा काम।
नेपाल। मेरो नाम शङ्कर कुमार श्रेष्ठ हो।
शिक्षकलाई धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम निरा थापा, कालीगण्डकी 3 बारीचौर विद्यालय श्री बारीचौर आदि।
नमस्कार, मेरो नाम बम कुमारी राणा, जनएकता आमा समूहको अध्यक्ष।
सम्पूर्णमा नमस्ते। मेरो नाम चेत कुमारी राणा, जनएकता युवा क्लब, जनएकता युवा आमा समूह कट्टिगाबाट।
नमस्कार, मेरो नाम लालबती दर्लामी, कालीगण्डकी 6 देउराली माविस सचिव।
भएर बोल्ने अवसर, दिदीबहिनीको माझमा आएर गुनासा सुनाउने अवसर पाएका छौँ। यसमा धेरै धेरै आभार व्यक्त गर्दछौँ। त्यसमा पनि हामी छोरी पनि भइयो, बुहारी पनि भइयो, बल्ल अहिले सासू भएर पो बल्ल अहिले चाल पाइयो, बल्ल सासू भएर चाल पाइयो। हामीले छोरीले सुख पायो, जमाईले ओहो सुखको काम भन्न जानेका छौँ। बुहारीले सुख पाउँदा हामीलाई टाउको दुख्छ। त्यसोलाई हामी सम्पूर्णले बुहारी पाएछौँ, सासू पनि भएछौँ। हिजो सासू पनि पालेको, बुहारी पनि भएको, दुःख सुख पनि भोगेको। अब हामीलाई छोरीकी बुहारीकी सामान गर्न जानेनौँ भने हामी वृद्ध आश्रममा जाने तयारीमा।
पाण्डे, कालीगण्डकी 4 बिर्गा बराचौर, म प्रतिभा आमा समूहको सचिव। बिर्गा कट्टी घर सेवालय आमा समूहको अध्यक्ष।
दुर्गा आधारभूत विद्यालयको शिक्षिका, कालीगण्डकी 4 मड्किना।
यस्तै कार्यक्रमहरू पालिकाले विभिन्न टोलहरूमा, गाउँ टोलहरूका महिलाहरू जुन घरमा बस्नुहुन्छ, घरमा घरायसी कामधन्दाहरू गरेर बस्नुहुन्छ, उहाँहरूका लागि पनि कार्यक्रम आयोजना गरिदिए उहाँहरूलाई पनि केही राहत हुने थियो भन्ने मेरो आशा व्यक्त गर्दै मेरो परिचयलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम चन्द्रमाया विक, म कालीगण्डकी गाउँपालिका 3 को वडा सदस्य। नमस्कार।
मेरो नाम सिमिना थापा हो। मेरो घर कालीगण्डकी गाउँपालिका 3 निरामसुमा।
पर्दछ। म श्री सरस्वती आधारभूत विद्यालय 3 मेलामा शिक्षिकाको रूपमा कार्यरत छु।
मनमा अलिअलि कता कता भनौँ भनौँ जस्तो लाग्यो, मैले केही कुरा भन्छु। सर्वप्रथम गएको साल पनि यहाँहरूले यो 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम केही राख्नुभएको थियो, त्यसमा पनि आभारी छौँ र अहिले पनि आभारी छौँ। धेरै कुराहरू बुझ्ने बुझाउने अवसर चाहिँ पालिकाले दिएको छ, धन्यवाद छ। यो अहिले भर्खर हाम्रो यहाँ प्रहरी के भनौँ, उहाँले चाहिँ धेरै राम्रो कुराहरू राखेर जानुभयो। उहाँले एक नम्बरमा बालबालिकाको बालविवाह चाहिँ लैङ्गिक हिंसामा परेको छ भन्नुभयो। यो मलाई एकदम चित्त बुझ्यो। त्यसलाई निराकरण गर्नको लागि हामीले के गर्नु पर्ला त, त्यो चाहिँ पालिकाले एउटा योजना बनाउनु पर्यो। सबभन्दा सानो सानो उमेर भन्नाले माध्यमिक तहमा अध्यापनरत विद्यार्थीहरू छन्, अध्ययनरत विद्यार्थीहरू छन्, कक्षा 9 देखि 12 सम्मका, उहाँहरूको त्यति चाहिँ ज्ञान पनि हुँदैन र त्यो अल्लारे उमेर भनौँ न, जसले जे भने उही मान्ने खालको त्यति पाएको उमेर हुँदैन। त्यहाँ यस विद्यालयमा गएर कसरी हुन्छ, हाम्रो पालिका या वडा कार्यालय छ, या हाम्रो नजिक नजिक प्रहरी चौकीहरू पनि छ, उहाँहरूबाट चाहिँ यो कार्यक्रम यहाँहरूले यदि कम गर्ने हो भने ती कार्यक्रमहरू लैजानुपर्छ, सचेतना चाहिँ फैलाउनुपर्छ। मेन चाहिँ सचेतना भयो भने मान्छेहरू केही सजग हुन्छ। त्यो कार्यक्रम यहाँ हामीलाई दुई चारजना टापे टुपे बोलाएर एकजना दुईजना शिक्षिकाहरूलाई बोलाएर चाहिँ त्यो कार्यक्रम निराकरण हुँदैन। र यहाँ महिला आमा समूहहरू पनि आउनुभएको रहेछ, गत साल थिएन, त्यो कार्यक्रम पनि राम्रो हो। उहाँ महिला आमा समूहले जे अथवा हामी छोरी अथवा हामी सासू जे हुन्छ नि आफ्नो आफ्नो ठाउँमा समयअनुसार हामीले त्यो आफ्नो महिलाहरूले चाहिँ पद ग्रहण गर्दै जान्छौँ। आफ्नो कहिले सासू हुन्छ, अर्को आमाले भन्नुभएको थियो नि, त्यो हामी बुहारी हुँदाखेरि हामी पनि भोलि बिहान बुढो हुने हो, हामीलाई पनि हाम्रा छोराछोरीले यस्तो गर्छन् भने त्यो बुहारीको निर्वाह व्यवहार निर्वाह गर्ने बुहारीले चाहिँ आफ्नो सासू ससुरालाई चाहिँ त्यो वृद्धाश्रममा जान दिनु हुँदैन। मेन कारण त्यो हो नि, आफ्नो श्रीमान कमाउन जानुहुन्छ, आफू चाहिँ बजार जाने, आफ्नो बाबाआमालाई वृद्धाश्रम गर्ने कदापि हुन सक्दैन। म यहीँबाट घोषणा गर्छु, मैले त्यो कुनै गर्दिनँ र मेरो परिवार कसैलाई मैले त्यो त्यस्तो गर्नु पनि दिन चाहन्न। र अर्को कुरा दाइजो प्रथा, म चाहिँ एउटा मेरो बिहाको समयमा कसैले कृपया दाइजो ल्याउनु भएको छ भने घर फिर्ता लैजानु भनेर उद्घोषबाट मैले चाहिँ बिहा गरेको। दाइजोको कुरा पनि, दाइजोको कुरा मेन के हुन्छ भने त्यो श्रीमतीलाई पनि चाहिँदैन अथवा श्रीमानलाई चाहिँदैन, सासू ससुरा अरू नन्दा आमाजीलाई दाइजो चाहिएको हुन्छ। के गर्न चाहिएको हुन्छ दाइजो? त्यो दाइजो ल्याएर चाहिँ त्यो हामीलाई पुग्ने सम्पत्ति हुन्छ र एक तोला सुन अरूले दिएर दुले बुहारी बिहा गरेर ल्याउँदाखेरि एक तोला सुन ल्याउँदैमा हामीलाई पुग्ने त होइन नि। त्यो कुरा पनि हामी सासू नन्दा आमाजु अहिले मेन हुन्छ नि, हामीले जे जे निर्वाह आफ्नो चाहिँ निर्वाह गर्छौँ उहाँहरूले चाहिँ त्यो सोच्नुपर्ने हुन्छ। यो दाइजो प्रथालाई पनि हामीले हटाउनुपर्छ र हामीले चाहिँ त्यो तडक भडक देखेर यो अरूलाई देखाउन, समाजलाई देखाउन होइन नि, आफ्नो इच्छा अनुसार, आफ्नो चाहिँ लक्ष्य अनुसार, आफ्नो शक्ति अनुसार हो नि गर्ने त। समाजलाई देखाउन ऋण लागेर त्यस्तो बिहा गर्ने पनि होइन। यो दाइजो प्रथालाई पनि हटाउनुपर्छ। यो अभियान हामीले कसरी अन्त नभए पनि हामीले कालीगण्डकी गाउँपालिका हाम्रो न्यायिक उसको संयोजक यही हुन्छ, उहाँले चाहिँ यो अभियान केही न केही कुराबाट कसरी हुन्छ चाहिँ यो अभियान यसलाई निर्मूल गर्नको लागि, निराकरण त नहोला, केही कम गर्नको लागि हामीले केही अभियान हामी त्यसमा साथ दिन्छौँ, अभियान चलाउनुपर्छ। एकजना म्याडमले भन्नुभएको थियो टोल टोलमा हामीले यहाँ मात्रै भनेर हुँदैन कि, हुन त हामीले केही कुरा भनौँला, तर सामान्य हामीले त केही कुरा गऱ्यौँ भने पनि हामी महिला भएर हामीले महिलाको कुरा काट्नु हुन्न है। अलिकति ब्याक बाइटिङ गर्ने चाहिँ महिलाहरूमा हुन्छ कि पुरुषले गर्दैन, तर कहिलेकाहीँ पुरुषले पनि त्यो गरिरहेको हुन्छ। यस्तो कार्यक्रममा पुरुषलाई पनि समावेश गर्दाखेरि राम्रै होला जस्तो मलाई लाग्छ। किनभने कुनै कुनै ठाउँमा कुनै परिवारमा महिलाहरूको अलिकति अधिकार चल्छ।
फर्कने पो हो कि होइन उनी फेरि घर। स्कुलमा पढ्छिन् उनी साथीसँग खेली, स्कुलबाट फर्किआउँदा बलात्कृत चेली, स्कुलबाट फर्किआउँदा बलात्कृत चेली। इन्टरनेट हेर्न थाल्यो लाग्छ समाज धिक्कार, 9 महिनाकी बालिका भइन् अरे बलात्कार, 9 महिनाकी बालिका भइन् अरे बलात्कार। महिला मेरी आमा हुन् कुरा गर्छौ यस्तो, महिलालाई नै हेर्ने तिम्रो कुदृष्टि कस्तो, महिलालाई नै हेर्ने तिम्रो कुदृष्टि कस्तो। छोरी भन्ने साइनो लगाई छेउमा बस्न आउँछन्, ब्वासोले झैँ मौका छोप्छन् जहाँ जसो पाउँछन्, ब्वासोले झैँ मौका छोप्छन् जहाँ जसो पाउँछन्। चेली पनि मूर्ख बन्छिन् इन्टरनेटको भरमा राक्षसलाई भेट्न जान्छिन् थाहा नदी घरमा, राक्षसलाई भेट्न जान्छिन् थाहा नदी घरमा। छाती पिटी रुन थाल्छन् बुबा आमा पनि, जब छोरी घरमा आउँछिन् रगतामी बनी, जब छोरी घरमा आउँछिन् रगतामी बनी। इन्टरनेट र अखबारमा ठुला ठुला कुरा, बलात्कार पछि हत्या गर्छन् पेटमा रोपी छुरा, बलात्कार पछि हत्या गर्छन् पेटमा रोपी छुरा। फेसबुक र इन्टरनेटमा भन्छौ फाँसी दिन, फेसबुक र इन्टरनेटमा भन्छौ फाँसी दिन, सक्छौ भने आवाज उठाऊ महिला हिंसामाथि, सक्छौ भने आवाज उठाऊ महिला हिंसामाथि। अलिकति तिम्रो आवाज अलिकति मेरो, अलिकति तिम्रो आवाज अलिकति मेरो, आवाजले तोडिनेछ यो हिंसाको घेरो, आवाजले तोडिनेछ यो हिंसाको घेरो। धन्यवाद, नमस्कार।
भनेर नआउनु भएको हो कि सूचना प्रवाह कम भएर हो? यो महिलाको कार्यक्रम भनेपछि अब उहाँहरूले हस्तक्षेप गर्नुभएको हो कि या कार्यव्यस्तताले नगर्नु भएको हो, यो पनि म आफ्नो कार्यक्रम पालिकाले राखेको कार्यक्रम आफ्नै कार्यक्रम हो भनेर यहाँ आउनुहुन्थ्यो होला जस्तो लाग्छ। उहाँ पनि आउनु भएको छैन कि यो पनि हिंसा होइन र जस्तो पनि मलाई लागेको छ। हाम्रो वडा नम्बर 6 को र 4 को वडा अध्यक्ष आउनु भएको छ भने महिलाबाट कार्यपालिका सदस्यबाट प्रेम माझीज्यू आउनुभएको छ, अरू हाम्रो वडा अध्यक्षहरू पनि आउनु भएको छैन। र महिलाको कार्यक्रम भनेपछि अलिकति हिंसामै परेको हो कि जस्तो मलाई लागेको छ। मेरो भनाइ अथवा मेरो सुझाव अथवा मेरो प्रतिक्रिया हामीले अहिपछि भने धेरै कार्यक्रममा आएको भेटिन्छ, तर महिलाको कार्यक्रममा हो भनेपछि तिजको कार्यक्रम होस्, महिला हिंसाको होस्, सचेतनाको होस्, कता कता हाम्रा यो महिलाकै हो भन्ने जस्तो लागेको जस्तो मलाई लागेको छ। हस्त नमस्कार।
तल नजाउँ, किनकि हामी शिक्षक हौँ, हामी टिचर, किनकि हामी शिक्षिका भन्न छोडिदिउँ अबदेखि। म यो अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
आज हामीले चाहिँ जति हामीले चाहिँ उपस्थित गराउन खोजेका थियौँ, अब अहिले चाहिँ महायज्ञ चलिरहेको छ यतातिर 7 नम्बरमा हाम्रो होइन, त्यसले गर्दाखेरि केही समस्या आएको छ भने जति जेसुकै भने पनि के अरे कामको व्यस्तता, खेती किसानी स्याहार्ने बेला पनि छ, मौसिरे महिना हो, त्यसले गर्दाखेरि अलिकता कम उपस्थिति देखिएको छ। र यही भित्र पनि हामीले यो बोलाउनको कारण चाहिँ यहाँहरूबाट अझै पनि तपाईँहरू खुल्नु भएको छैन जस्तो मलाई लागेको छ। केही केही कुराहरू चाहिँ केही केही साथीहरूले एकदमै राम्रो उठाउनु भएको छ। अझै समूहगत रूपमा आफ्नो टोलमा केही अप्ठ्यारो छ भने पनि तपाईँहरूले प्रत्यक्ष रूपमा फल्लो व्यक्ति फल्लो परिवार भन्नु पर्दैन, यहाँ यो समस्या छ। अब चाहिँ हामीहरू चाहिँ भनौँ न कालीगण्डकी गाउँपालिकासँग यसरी सहजीकरण गरेर समन्वय गरेर यो कार्यक्रम गरिदियो भने अझै राम्रो हुन्थ्यो भनेर तपाईँहरूसँग आयो भने अघि हाम्रो खैसरा म्याडमले पनि भनिसक्नु भएको छ, हामी 16 दिने अभियानमा मात्रै छैनौँ। यो अभियान 16 दिनले हुँदैन, किन भन्दा 16 दिने यो कार्यक्रम गर्नका लागि मात्रै गर्ने कुरा होइन, हामी वार्षिक अभियानमै जानुपर्छ। त्यो गरियो भने मात्रै हामी सफल हुन सक्छौँ। अघि पनि केही कुराहरू आइसकेको छ, कार्यक्रममै विभेद देखिएको कुरा, त्यहीँ चाहिँ अलिकता हिंसा देखिएको कुरा भनेर साथीहरूले जोडिसक्नु भएको छ। त्यसो हुँदाखेरि प्लानिङ कसरी जाने, यहाँ चाहिँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, अनि गएर आमा समूहका अध्यक्षहरू हुनुहुन्छ। हामी क्लबका अध्यक्षहरू पनि भनेका थियौँ, सूचना चाहिँ अलि अपुष्ट गएको कारणले क्लबका अध्यक्षहरू त्यहाँ धेरै पुरुषहरू भएकोले त्यसरी चाहिँ अन्तर्क्रिया राम्रो हुन्छ भन्ने थियो, तर त्यो चाहिँ सूचना अपुष्ट गएको कारणले आमा समूहका मात्रै अध्यक्षहरू आउनुभएको छ। त्यो भइसकेपछि अहिले हिंसा भनेको चाहिँ जोसुकै जहाँ पनि हिंसामा परेको कुराहरू आएको छ। त्यसैले तपाईँहरूले चाहिँ खुल्ला रूपमा आफूलाई लागेका कुराहरू चाहिँ पालिकालाई यो अनुसार प्लानिङ गरायो भने हामी पनि समन्वय गरेर जान सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सुझाव दिनुहोला। धन्यवाद।
गर्नुभन्दा हिंसा सहनु चाहिँ अझै बढी चाहिँ अपराध हो भन्ने कुरा चाहिँ हामीले सुन्दै पनि आएका छौँ। गर्नेले हिंसा गर्दै गर्छन्, हामी सहनु चाहिँ हुँदैन भन्ने मान्यता चाहिँ मेरो रहन्छ। यहाँनिर लैङ्गिक हिंसा भन्दै गर्दा महिलामाथि मात्रै हुने हिंसा होइन, पुरुष, बालबालिका, वृद्धहरू जुनसुकै अवस्थामा पनि, जहाँ पनि, जसरी पनि हिंसामा परिरहेका घटनाहरू हामीले सुन्दै आइरहेका छौँ, कयौँले भोगी पनि रहेका छौँ र पनि हामी मौन छौँ। महिलाहरू मौन हुनुको एउटा विशेष कारण भनेको एउटा इज्जत हो। हाम्रो पितृसत्तात्मक यो समाजले महिलालाई अगाडि आएर आफूमा भएको दमन, आफूमा भएको शोषण, आफू विरुद्ध भएको हिंसाको विरुद्धमा बोल्नको लागि कुण्ठित गराएर राखेको छ। इज्जत जान्छ, घर परिवारको इज्जत जान्छ, बोल्नु हुँदैन भन्ने यस्ता हामीलाई बनाइरहेका जुन प्रथाहरू छन्, ती प्रथाहरूले हामीलाई अमूर्त प्राणीको संज्ञा दिएर बसिरहनु बाध्य भइरहेका छौँ कुनै कुनै अवस्थाहरूमा। भने कुनै अवस्थामा मुद्दाहरू दर्ता नभएका अवस्थाहरू पनि हामीले भेटिरहेका छौँ। भर्खरै प्रशिक्षकज्यूले मुद्दाहरू कम मात्रामा दर्ता हुने गरेका छन् भन्नुभएको छ। वास्तवमा मुद्दाहरू दर्ता गर्नुमा पनि हामी आफै कमजोर छौँ। हामी चाहँदैनौँ हाम्रो घरको इज्जत बाहिर समाजमा उछालियोस् भन्ने हामी चाहँदैनौँ, जसका कारण हामी सहन बाध्य छौँ। तर अब यस्तो होइन, हामी शिक्षित छौँ, हामी शिक्षित वर्ग हौँ। हाम्रो विद्यालयमा बालबालिकाहरू एउटा शिक्षकको प्रतिनिधित्व गरेर आएको कारणले मैले विद्यालयको बारेमा के बोल्नुपर्ने जस्तो मलाई लाग्छ। हाम्रा भाइ बहिनीहरू विद्यालयमा आउँछन्, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक समुदायका, हरेक धर्मका बालबालिकाहरू हाम्रो विद्यालयमा आउँछन्। हामी उनीहरूलाई शिक्षा दिने प्रयास गरिरहेका छौँ। कतै कतै जानेर वा नजानेर सायद हामीले पनि त्यहाँ गलत गरिरहेका पनि हुन सक्छौँ। जातीयताको आधारमा, धर्म सम्प्रदायको आधारमा, जुनसुकै पक्षमा पनि हामीबाट पनि जानी अनजानी गल्ती भइरहेको होला। तर अब यस्ता कुराहरूबाट हामी सचेत हुनुपर्छ। प्रत्येक शिक्षकले एउटा समाज समुदायलाई चाहिँ प्रतिनिधित्व गराएर विद्यालयमा चाहिँ शिक्षण गरिरहेको अवस्थामा सबै बालबालिकाहरूलाई यस्ता हिंसाहरूबाट चाहिँ जोगिनको लागि, जोगाउनको लागि हामीले चाहिँ अग्रसर हुनुपर्छ। यो कार्यक्रमले शिक्षकहरूलाई समावेश गर्नुको औचित्य पनि मलाई यही लाग्छ। त्यस्तै आमा समूहबाट आउनुभएको छ, हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, जुन चाहिँ प्रत्येक घर दैलोमा चाहिँ पुगेर सबैको हाम्रा सबै त्यो समुदायमा बसोबास गर्नुहुने सबैको लागि चाहिँ उहाँ प्रतिनिधिको रूपमा चाहिँ आउनुभएको छ। उहाँले घरहरूमा दैलो दैलोमा पुग्नु भएको छ। त्यसकारणले उहाँहरू पनि यी कुराहरूबाट सचेत हुनुहुन्छ, सायद त्यसैले उहाँहरूलाई पनि ल्याउनु भएको होला कार्यक्रममा भन्ने मलाई लाग्छ। अब हाम्रो पालिकाले गर्दै आइरहेका विभिन्न कार्यक्रम अन्तर्गत यो 16 दिने कार्यक्रमको आज 15 दिनमा उपस्थित भइरहँदा मलाई के लागेको छ भने विभिन्न कार्यक्रमहरू हामीले पालिकामा मात्रै समावेश नराखेर, यो सभा हलभित्र मात्रै चाहिँ नराखेर बाहिर सडकमा पनि ल्याउनु पर्छ, जसले गर्दाखेरि कुना काप्चामा हुने हाम्रा दाजुभाइ दिदीबहिनी वृद्धहरू सबैले चाहिँ यसको बारेमा जानकारी पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी 5 जना, 7 जना, 20 जना अथवा प्रतिनिधित्व गरेर आएका व्यक्तिले मात्रै जानेर यो सम्पूर्ण ठाउँमा हाम्रो समुदायमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा सबैलाई पुर्याउन यहाँनिर अलिकति कठिनाइ भएको चाहिँ मैले महसुस गर्छु। त्यसैले सबैलाई जानकारीको लागि हामीले सडकमा ल्याउनुपर्छ। विभिन्न नाटकहरूका माध्यमबाट, मञ्च कार्यक्रमहरूका माध्यमबाट सबैलाई चाहिँ समावेश गराउनुपर्छ। महिला दिदीबहिनीहरू, पिछडिएका चाहिँ अवस्थामा रहेका बालबालिकाहरू, विद्यालयको अवसर नपाएका बालबालिकाहरू पनि छन्। अनि त्यस्तै हरेक ठाउँमा रहेका जुन पछिल्लो अवस्थामा रहेका बालबालिका, महिला, वृद्ध जुनसुकै अवस्थामा रहेका छन्, उहाँहरूलाई पनि यसको बारेमा केही जानकारी दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब म धेरै कुरा त केही अब तयारी पनि छैन, मलाई अकस्मात सरले चाहिँ ल भन्नुहोस् भनेको भएर मैले चाहिँ दुई शब्द राख्ने प्रयास चाहिँ गरेँ। अब कस्तो लाग्यो होइन, अब यो यस्ता कार्यक्रमहरू पालिकाले फेरि आउँदा दिनहरूमा पनि गरोस्। यो चाहिँ 15-16 दिनको रूपमा मात्रै सीमित नरहेर वार्षिकभरि नै हामीलाई चाहिँ परिचालन गरियोस्। हामी यो कामहरू कार्यहरू गर्नको लागि हामी तयार छौँ। जुन अवस्थामा जहाँबाट गर्न आउने कोसिस गर्नुहुन्छ हामी यसको लागि चाहिँ सक्रिय छौँ, गर्छौँ। हजुरहरूले जिम्मेवारी प्रदान गर्नुहोस् भन्दै चाहिँ म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
माविका शिक्षक लक्ष्मी अधिकारी म्यामले आफ्नो भनाइ राखी बिदा भइसक्नु भएको छ।
अब भेन लाखा 1 घन्टा 2 बज्छौँ भेन।
यसै गरी म पूर्ण आसन ग्रहणलाई जोड्न चाहे। आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व गाउँसभा सदस्य सुमित्रा रेश्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो फोन गरेको रहेछन्, फोटो खिच्ने मान्छे खै भन्दै फोन गर्दै गरेको जान्छु म अब।
यसै गरी म पूर्ण मन्तव्यलाई जोड्न चाहे। प्रहरूको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनु हुनका लागि शिव आविका प्र सुमित्रा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा केही कुराहरू राखिसकेको छु, त्यही पनि सरले प्र भन्दाखेरि बोल्ने अवसर दिनुभयो। यो आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो लैङ्गिक र लिङ्ग, लैङ्गिक र लिङ्ग भन्ने दुईटा कुरा हुन्छ कि लिङ्ग भन्ने बित्तिकै प्राकृतिक कुरा हो, पुरुष महिला सेक्स, यो कुनै विवाद छैन, यो हुन्छ। तर लैङ्गिकता भन्ने बित्तिकै एउटा समाजले स्थापना गरेको कुरा, समाजले यो पुरुष हो, यो महिला हो, महिलालाई यो जात जाति धर्म वर्ग जुनसुकै आधारमा पनि त्यो विभेद गर्नको लागि स्थापना गरिएको शब्द चाहिँ लैङ्गिक, जसले चाहिँ समाजमा विभेदको कुरालाई ल्याउँछ, जसले विभेद गर्दा विभेद भन्ने त्यो आउँछ। हुन त हामीलाई यो हाम्रो विभेद भन्ने बित्तिकै एउटा कुरा हाम्रो संविधानमा चाहिँ सकारात्मक विभेदका आधारमा महिलाहरूलाई अगाडि ल्याउने भनेर कुराहरू पनि आएको छ। तर त्यो नभइकन अहिले यहाँ चाहिँ लैङ्गिक विभेद भन्ने बित्तिकै समाजले एउटा स्थापना गरेको कुरा हो कि महिला महिलालाई हेप्नुपर्छ, दलित दलितलाई हेप्नुपर्छ, फल्ना जाति फल्ना जाति हेप्नुपर्छ। तर यो होइन, एउटा महिला पुरुष समाजमा दुईटा मात्रै मान्छे छन्, महिला पुरुष, यो नभई हुँदैन। जसको सम्बन्धबाट चाहिँ हाम्रो समाज चल्ने हो, एक अर्काको रथका दुई पाङ्ग्रा महिला पुरुष। त्यसले गर्दाखेरि हामीले यो विभेद चाहिँ सहनु हुँदैन। अघि म्याडमले भन्नुभयो नि, हिंसा गर्छन् नि मान्छेले, हिंसा गर्छन्, अनि त्यो सहनु त सबभन्दा ठुलो गल्ती हो। पृथ्वीनारायण शाहले भन्छ नि, घुस खाने भन्दा घुस दिने मान्छे गल्ती हो, खराब हो। किन घुस नदिए त घुस दिने मान्छे त खाँदैन नि त। मेरो काम यो त गर्नै पर्छ, किन घुस माग्छस् भनेर हामी अगाडि बढ्यो भने त्यो मान्छे डराएर पनि त घुस लिँदैन नि। त्यस कारणले हामीले चाहिँ अन्याय सहनु हुँदैन। मैले अघि नै पनि भनिसकेँ, यदि हामीले हिंसा, लैङ्गिक हिंसा, समाजमा हिंसा मुक्त गराउने भने यो 16 दिनले के हुन्छ भन्नु त? 365 दिनमा 16 दिनमा 16 दिन मात्रै हामीले अभियान चलाउने, अनि अरू बाँकी रहेको कति? 349 दिन होइन, 49 1 50 6 65, 349 दिन हामी के गर्ने त? लैङ्गिक हिंसा सहेर बस्ने, हिंसा सहेर बस्ने, यो चाहिँ हुनै सक्दैन। हामीले चाहिँ 365 दिन नै यो अभियान चलाउनुपर्छ। यो 365 दिन जुनीबार बाँचिन्जेल चाहिँ हामी जुन महिलाहरू हो नि, हामी चाहिँ खुसीले बाँच्न पाउनुपर्छ। हाम्रो विद्यालयमा पनि हुन्छ नि, शिक्षक मित्रहरूले कहिलेकाहीँ लैङ्गिक हिंसा भन्ने बित्तिकै फेरि एउटा सेक्स पनि हुन्छ नि, हामीलाई कोर्के नजरले हेऱ्यो भने पनि हाम्रो त्यो हामीले सहने भने त्यो सहनु हुँदैन कि एउटा स्टार्टिङ पोइन्ट हो। तपाईँलाई हिंसाको एउटा स्टार्टिङ पोइन्ट हो। कसैले हेर्छ नि आँखा जुदाउने भन्छ, कोर्के नजर हेर्छ नि, त्यो पनि एउटा स्टार्टिङ पोइन्ट हो कि हामीले यदि बुझ्छौँ भने त्यसैबाट सुरु हुने होइन हिंसा गर्ने, बलात्कार त्यसैबाट सुरु हुने होइन। हामीले चाहिँ त्यसको प्रतिकार गर्न सक्नुपर्छ। मलाई किन हेरिस्, प्रतिकार गर्न सिक्नु पर्यो नि, अनि हुँदैन नि त। हामी पनि कहिले कता कता त्यो बलात्कारको शिकार हुनलाई हाम्रो पनि कमजोरी छ कि हामीले प्रतिकार गर्न सिक्नुपर्छ नि त। स्टार्टिङ पोइन्ट जहाँ छ त्यो ठाउँ बुझेर हामीले त्यसलाई प्रतिकार गर्न सिक्यौँ भने हामी त्यो हिंसाबाट पनि जोगिन सक्छौँ। एउटा कुरो। अर्को कुरा मेन चाहिँ समाजमा मैले अघि नै भनिसकेँ, एउटा चाहिँ बाल विवाह चाहिँ हामीले यो बाल विवाहमा पनि हामी धेरै छौँ। हामीले चाहिँ कार्यक्रम मैले म्याडमलाई भनिसकेँ, दोहोऱ्याइसकेँ मैले। हामीले चाहिँ यो अहिले त के छ भने लवाई खवाई हुर्केका हुन्छन् बच्चाले, त्यो के भन्छ यो के भन्छ यो के आधुनिक मल के मल खाएर हुर्केका बच्चाहरू हुन्छन् नि, तिनीहरू बच्चा त 6 क्लास 7 क्लासमा पढ्दा चाहिँ ठुला ठुला हुन्छन्, अनि 8 क्लासमा गइसकेपछि तपाईँले उस्तो यस्तै मल मिल्यो भने 13-14 वर्षमा भाग दिन्छ। त्यो सचेतना पनि गराउनु पर्यो एउटा कुरो। अर्को कुरा बाबुआमाले पनि भन्नु पर्यो कि आफ्नो आमाले आफ्नो छोराछोरीलाई बाबुआमाले पनि भन्नुपर्छ। बाबुआमाले पनि हेरै छोरी हेरै छोरा, छोरी मात्रै होइन छोरालाई पनि भन्नु पर्यो नि, छोराले पनि त अर्कोलाई भगाएर लिएर गएको हुन्छ नि, छोराले पनि त सिक्नुपर्छ नि, छोरी मात्रै होइन। ए छोरी भएर बोल्ने यस्तो कुरा, छोरी भएर अनुशासित हुनुपर्छ, अनि छोरो अनुशासित हुनु पर्दैन, छोराले जे गरे पनि हुने त्यो होइन नि त। हामी छोराछोरीले, हामी बाबुआमा भइसकेपछि छोराछोरी दुईजनालाई बराबर तरिकाले हेर्नुपर्छ। छोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउने, छोरालाई बोर्डिङमा पढाउने, त्यो पनि हामी कतिपयले गर्छौँ नि, देख्छौँ नि, गरेकै छौँ नि होइन। तर त्यो चाहिँ नगरौँ के एउटा चाहिँ पारिवारिक छोराछोरीमा विभेद गर्ने हामी बाबुआमाबाट पनि भएको छ, त्यो कुरा पनि हामीले नगरौँ। यति धेरैजना छौँ नि, हामीले चाहिँ त्यो गर्दै नगरौँ। हामी शिक्षिकाहरू शिक्षकहरू पनि छौँ नि, छोरालाई बोर्डिङमा पढाउँछौँ, छोरीलाई आफ्नो सरकारी स्कुलमा सँगसँगै जाँदाखेरि पछि पछि लिएर गएको हुन्छौँ कि त्यो छोरालाई पनि त लिएर जान सकिन्छ नि, सकिँदैन र? सकिन्छ होइन। त्यो कुरा पनि हामीले चाहिँ सम्झाउनु पर्छ है। हामीले यदि हिंसा चाहिँ समाजमा चाहिँ शान्तिपूर्ण समाज, हामी चाहिँ हाम्रो पालिकाकै नारा छ नि, हामी सुखी भएर बाँच्न चाहन्छौँ, हामी समृद्ध भएर बाँच्न चाहन्छौँ। पालिकाले नारा लिएछ, त्यसलाई सहयोग गर्न त हामी सबै मिल्नु पर्यो नि, दुईजना दुई चारजना प्रतिनिधि मात्रै होइन, हामी सँगसँगै जानु पर्यो त्यसमा हात्तीमालो गरेर। त्यसकारण चाहिँ यो हिंसा भन्ने कुरा चाहिँ मैले यो 16 दिन मात्रै होइन, 365 दिन नै हामी चाहिँ अभियान चलाउनुपर्छ। हामी सबै सुखी हुनुपर्छ। हामी हिंसाबाट चाहिँ कुनै पनि महिला, एउटा कुरा फेरि मैले पहिला पनि भनेको थिएँ, हाम्रो यो स्थानीय पाठ्यपुस्तक पनि हामीले परिमार्जन गर्नुपर्छ। महिलाहरूलाई बढी हिंसा भएको कारणले गर्दा उसलाई डिफेन्स गर्नलाई, उसले चाहिँ प्रतिकार गर्नलाई त्यो पाठ्यक्रममा पनि केही कुराहरू राखिदिनु होला। अहिले पनि हामीले परिमार्जन गर्न मिल्छ। सानो क्लासमा नभए पनि 7-8 क्लास, हाम्रो 8 क्लाससम्मको छ, त्यसमा चाहिँ एउटा पाठ भए पनि त्यो डिफेन्स हामीले कसरी प्रतिकार गर्ने त आउनु हामीलाई हुन्छ नि, त्यसलाई प्रतिकार कसरी गर्ने त्यो कुरा चाहिँ परिमार्जन गर्दाखेरि राम्रै होला जस्तो मलाई लाग्थ्यो। योभन्दा अगाडि पनि एउटा कुरामा एक ठाउँ कुनै ठाउँमा मैले भनेको थिएँ, सेल्फ डिफेन्सको लागि हामीले चाहिँ महिला कसरी बच्ने, महिलालाई त्यो बलात्कार हिंसाबाट कसरी बच्ने त्यो पाठ भयो भने सिक्छन् नि त। अब 9-10 क्लासमा पढ्ने विद्यार्थीले केही सचेतना भयो भने त उनीहरूले गर्न सक्छन् नि त आफ्नो डिफेन्स भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
शिवालय आमा समूहका अध्यक्ष कमला नेउपाने पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तर लैङ्गिक हिंसा के हो, लैङ्गिक हिंसाबाट म आफू कसरी बच्ने र मेरो समाजलाई मैले कसरी बचाउन सक्छु भन्ने कुरा आफूले जति यहाँ सुनेर मनन गर्नुहुन्छ त्यति कुरा समाजमा पनि आफूले जानेको कुरा सुनाएर सबैलाई सक्षम गराम भन्ने एउटा हेतुका साथ यहाँ उपस्थित हुँदै गर्दा सबै कुरा त भनिन्छ, तर धेरै कुरा मैले पनि भोगेँ। मैले केही कुरा भन्दै गर्दा सक्षम व्यक्तिले नै त्यसको खण्डन गर्नुभएको छ। त्यो अब कसरी सम्झाउने समाजमा, म एउटा बुहारी हो, मलाई सासूले यस्तो व्यवहार गर्नुभयो भन्दै गर्दा तँ बुहारी होस्, तैँले धेरै कुरा सहन पर्छ, तँ नबोल्न पर्छ सासूहरूले भन्नुहुन्छ भन्ने कुरा पनि सुनिन्छ। हो, हामी बुहारी हो, बुहारी भनेर सबै कुरा सबै पीडाहरू सहनै पर्छ भन्ने पनि नहोला। बुहारीको ठाउँमा बुहारी रहने हो। समाजलाई अब समाजमा बस्दै गर्दा मैले कुनै मेरो पीडाको कुराहरू कसैसँग गरेँ भने ऊ त्यो फलानीले त यस्तो कुरा गरेकी, त्यसको त्यो हलप्रति नजाने कि त्यसलाई खण्डन गर्ने बानी हामीमा धेरैमा छ। त्यो बानीलाई सुधार गरेर पहिला आफू सुध्रियौँ, अरूलाई दोष लाउन भन्दा पनि म एउटा सक्षम व्यक्ति हुन्छु, मैले मेरो परिवार सक्षम बनाउँछु, म मेरो परिवार सक्षम बनाउँदै गर्दा एउटा समाजलाई पनि सक्षम बनेको उदाहरण दिन सक्छु भन्ने हेतुले आफूले गरेको कामलाई सक्षम बनाउन सकियो भने समाज सक्षम हुन्छ, समाजमा राम्रो कुराहरू फैलिन्छ भन्छु म त। मैले सासूलाई दोष लाउँदै गर्दा, मलाई सासूले दोष लाउँदै गर्दा, समाजको कुनै मुख्य व्यक्तिले लाई मैले दोष लाउँदै गर्दा ममा पनि त कमजोरी छ, मैले केही शब्द भन्दै गर्दा उहाँले मलाई यसको प्रतिकार गर्नुभयो भन्ने कुरा आफूले ख्याल गरेर कुनै शब्दहरू प्रहार गर्दा त्यो शब्दको विचार गरेर बोलियो भने सबैमा सुधार आउँछ। अहिले यहाँ माइकमा आएर दुई चारजनाको अगाडि भाषण गरेर म सभ्य छु, मैले समाज सभ्य बनाउँछु भन्दै गर्दा मात्रै समाज सभ्य हुँदैन। कुनै पनि सुनेका शब्दहरूले समाज सभ्य हुने होइन। सुनेका शब्दहरूमा आफूले व्यवहारमा ल्याएर आफू सक्षम हुन सकियो, आफूले अरूलाई नराम्रो व्यवहार गरिएन भने समाज आफै सुध्रिन्छ। आफ्नो परिवार पहिला सक्षम बनाएर परिवारले बाहिर नराम्रो कुरा गरेन भने बल्ल आफ्नो उदाहरण एउटा सक्षमको उदाहरण बन्नेछ। सबैमा मभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, म त भर्खर सिक्दै गरेको हो, मैले भन्न पर्ने खासै केही होइन। त्यही पनि मलाई आजको यो कार्यक्रम सबैले राखेको गुनासो सुन्दै गर्दा मलाई एउटा यस्तो विचार आयो कि म सुध्रिएँ भने, मैले मेरो परिवार सुधार्न सकेँ भने समाज सुध्रिन्छ। भोलि बिहान समाजमा मेरो परिवारको व्याख्या गर्दै गर्दा होइन, त्यो त यस्तो राम्रो सभ्य परिवार छ, हामीले पनि त्यही कुरा सिकौँ, हामी पनि त्यस्तै बन्न पर्छ, मेरो बच्चालाई मेरो परिवारलाई मैले त्यस्तै कुरा सिकाउन पर्छ भन्ने ज्ञान सबैमा आउँछ। लैङ्गिक विभेद भनेको आफूले आफ्नो व्यवहार राम्रो गरियो भने विभेद कहीँ पनि हुँदैन। मेरो विचारमा मलाई त्यस्तो लाग्छ।
तर्फबाट आफ्नो छोटो, एकदमै छोटो मन्तव्य राखिदिनु हुनका लागि पूर्व गाउँसभा सदस्य सरस्वती
कार्यक्रम सञ्चालक बिन्दु भट्टराईजीलाई कै कसैको हाम्रो धर्मको लैन, कै कसैको नगरौँ पैन, त्यही हो हाम्रो धर्मको लैन। आज हामीले यो एउटा लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गको आधारमा गरिने एउटा हिंसा, धेरै कुराहरू यहाँ आइसकेका छन्। धेरै पहिला यहाँ आएर उपस्थित भएर बोल्न नजान्ने नसक्ने महिला दिदीबहिनीहरू पनि यहाँ आएर बोल्न सक्ने, आफ्ना कुरा राख्न सक्ने धेरै यो परिवर्तन भइसकेको छ। धेरै कुराहरू गत वर्ष विगतका वर्षहरूमा जस्तै यस कालीगण्डकी गाउँपालिकाले लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू गर्दै आएको छ। यसमा पनि मेरो सानो मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चुलो चौकीमा मात्रै सीमित रहेर महिलाहरू बाहिर निस्कन अलि अप्ठ्यारो भएको अवस्थामा महिलाहरूले पनि गर्न सक्छन्, महिलाहरू पनि सक्षम छन् भन्ने एउटा महिला पुरुष एक सिक्काका दुई पाटा हुन् भन्ने एउटा कुरामा मात्रै एउटा नियममा मात्रै सीमित थियो भने 62-63 सालको जनआन्दोलनपछि संविधानका हरेक अङ्गहरूमा महिलाका हक अधिकारहरू सुनिश्चित भएका छन्। त्यही अनुसार हामी जुनसुकै महिला आयोगहरू गठन भएका छन्, त्यही अनुसार हामी महिलाहरू अब अलिकति अगाडि बढ्नुपर्छ, अलिकति अग्रसर हुनपर्छ। भेदभाव हिंसामा गर्न हुन्न, हिंसा विरुद्ध सहन पनि हुन्न भनेर भर्खर हस्ताक्षर पनि सबैले गरिसक्नु भएको छ। हामी महिलाहरूले यदि सहन छोड्ने हो भने 90% घरबार बिग्रन्छ। हामी सहनशीलताको खाली हो, 90% घरबार बिग्रन्छ। हामीले साँच्चै नसहेर पुरै गर्ने हो भने हामीले 90% घरबार बिग्रन्छ।
हामीले नसहने हो भने डिभोर्सै हुन्छ।
शरम धेरै समय पनि छैन यहाँ, धेरै पनि शरमको आधारमा गरिने एउटा हिंसा पछि छलफल गरेर शरमको आधारमा गरिने हिंसा, जस्तै महिलालाई पुरुषलाई एउटै काममा लगाइयो, महिलालाई थोरै पारिश्रमिक दियो, पुरुषलाई धेरै पारिश्रमिक दियो भने पनि त्यो हिंसा हो। त्यो हिंसा नगरेर समानता, एउटा महिलालाई पनि पुरुषलाई पनि एउटा समानताका हिसाबले लानुपर्छ भन्ने एउटा यो अवधारणा ल्याएर यो कालीगण्डकी गाउँपालिकाले आज धेरै महत्त्वपूर्ण 16 दिने अभियान गर्दै आएको छ। यो धेरै कुराहरू पनि आइसकेका छन् टोल भेगमा अनि विभिन्न आमा समूहहरूमा, विभिन्न विद्यालयहरूमा पनि यो कार्यक्रम लाने एउटा यो गाउँपालिकाको पनि योजना र यहाँहरूको पनि सबैले भनिसक्नु भएको छ। भन्दै यो कार्यक्रम उत्तरोत्तर प्रगतिको कामना गर्दै, यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै, कार्यक्रमको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
लागि कार्यपालिका सदस्य टिकी शोभा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हरूले धेरै कुराहरू गर्नुभएको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा महिला हिंसा अथवा लैङ्गिक हिंसा विरुद्धको अभियान पनि हामीले गरिसकेका छौँ, त्यसलाई सबैले सपोर्ट गर्नुभएको छ र यसलाई फेरि अब कालीगण्डकी गाउँपालिकामा कुनै पनि हिंसा छैन, हिंसा रहित पालिका हो भनेर सबैले शुभकामना दिइसक्नु भएको छ। यसलाई यथा बोली मात्रै होइन, यसलाई प्रयोगमा ल्याउनुहुन्छ भन्ने मैले सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र हामी धेरै दिदीबहिनीहरूले भन्नुभएको छ हामीले हिंसा सहनु पनि पर्छ भन्नुभएको छ, तर म भन्छु हिंसा सहनु हुँदैन, हिंसा गर्नेलाई पनि दिनु हुँदैन र हामीले हिंसा सह्यौँ भने हामी जतिका हामी यहाँ अथवा प्रतिनिधि भएर आएका छौँ, शिक्षिका भएर आएका छौँ, चुनाव जितेर आएका महिलाहरू छौँ, हामीले हिंसा सह्यौँ भने हामीलाई दिदीबहिनीहरूले कहाँ प्रतिक्रिया गर्ने त, कुन ठाउँमा प्रतिक्रिया गर्ने त भन्ने कुरा पनि हामीले सचेतना दिनुपर्छ। र टोल टोलमा गएर हिंसा भएको देख्यौँ भने हामीले यो हुनु हुँदैन, यसरी जानुहोस् भनेर हामीले सबैलाई शुभकामना सहित हामीले टोलमा भेगमा आमा समूहहरूले भन्नुभएको छ अनि प्रहरूले अथवा शिक्षिकाहरूले भन्नुभएको छ भने कोही हिंसा भएको छ भने त्यही टोलमा सानो हामीले कार्यक्रम चलाउने, उहाँहरूलाई सचेत बनाउने र उहाँहरूले भएका हिंसा हामीले पनि हिंसा गर्न हुँदैन भन्दै हिँड्ने अनि हामीले नै हिंसा सहनु भनेको मिल्दैन जस्तो लाग्छ। र त्यस्तो हिंसा कोही छ भने तर आफूले हिंसा गर्ने अनि अर्कालाई हिंसा गरौँ भन्ने गर्न त भएन। हामी यहाँ यसो हेर्दाखेरि हामी लगभग 100 जना छौँ जति छ, 100 जनाले सन्देश राम्रो दियौँ, 100 जनाले सबैलाई सचेत बनायौँ भने हामी हिंसारहित कालीगण्डकी गाउँपालिका बनाउन सक्छौँ भन्ने मैले विश्वास गरेको छु। र हिंसा हामी आफैबाट पनि हुन सक्छ, हामीले अरूलाई हिंसा गर्ने अरूको हिंसा नसहने पनि गर्नु भएन। र मैले हिंसा गर्दिनँ, मैले पनि हिंसा सहन्न भनेर हामीले अहिले भर्खर प्रतिबद्धता पनि जाहेर गरेका छौँ। यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्दै यो आफ्नो अमूल्य समय दिएर हाम्रो छोटो छोटो शुभकामना, छोटो सूचनालाई प्रवाह गरेर आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै र यो कार्यक्रममा यति बेर बस्नु भएको छ। हामीले सूचना गरेको समयमा हामीले कार्यक्रम सञ्चालन गर्न पनि सकेका थिएनौँ, त्यसमा पनि हामी आयोजकको तर्फबाट क्षमा माग्दै जुन आउनुभयो, जुन हामीले प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतालाई लागू गर्नेछौँ भन्दै र म आफूले प्रतिबद्धता गर्छु र अरूले पनि गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। हस्, नमस्कार।
आफ्नो शुभकामना मन्तव्य राखी बिदा भइसक्नु भएको छ। यसै गरी वडा अध्यक्षहरूको तर्फबाट आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि वडा नम्बर 4 का वडा अध्यक्ष श्री यादव प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छौँ। यो समयमा यहाँहरू सबैलाई यो अभियानमा आजदेखि आफूबाट सुरुवात हुने गरी हामी आफू आफूले प्रतिबद्धता मात्र होइन, समाज परिवर्तनका निम्ति यो सबै अङ्ग सर्वाङ्ग रूपमा यहाँ विभिन्न टोल समुदाय, विभिन्न विद्यालय, सुरक्षाकर्मी लगायत हामी जनप्रतिनिधिहरूको एउटा साझा सहभागिताले पनि यहाँ उद्घोष गरेको छ। यहाँहरू सम्पूर्णमा नमनता पुर्याउन चाहन्छु। धेरै कुराहरू राखिसक्नु भएको छ, तथापि यो हामीले समाजमा धेरै किसिमका समस्याहरू छन्। यद्यपि विद्यमान समस्याहरूलाई नजिकबाट निहाल्दै गर्दा तपाईँहरू पनि यहाँ जतिजना उपस्थित हुनुभएको छ, यो विशेष कार्यक्रम खास के मायनामा राखिएको भन्ने मलाई लाग्छ भने तपाईँहरू पनि कहीँ कतै भित्री मनबाट आफैलाई प्रश्न गर्नुहोस्, तपाईँहरूलाई पनि कहीँ कतै केही समस्याहरूबाटै सुरु भएको छ कि, हामीलाई नै कसैले चाहिँ यो हिंसा गरेको छ कि, कतिपय कुराहरू हामी बाध्यता र आफ्नो पारिवारिक परिस्थितिले गर्दा भन्न सकिरहेका छैनौँ। यो समयले हामीलाई आज यहाँ उभ्याएको छ। हामी एउटा अधिकारका निम्ति लडिरहने यो एउटा अभियान कहाँबाट कसरी सुरु भयो? यो एउटा परिवार, एउटा सामान्य परिवार, मिराबेल परिवारका तीनजना दिदीबहिनीमाथि त्यहाँको एउटा क्रूर तानाशाहले गरेको एउटा बर्बरतापूर्वक निर्ममतापूर्वक गरेका अपराधले गर्दा ती दिदीबहिनीको अधिकारका निम्ति लडेका आन्दोलन, सशक्त रूपमा गरेका आन्दोलन, अभियान र परिवर्तनका निम्ति शङ्खघोष गरेर दिदीबहिनीहरूले, विभिन्न समूहहरूले यो एउटा अभियानको रूपमा ल्याएको अवस्था हो। हामी त्यो अवस्थामा मात्रै छैनौँ, आज परिवर्तन भइसकेको छ, समाज परिवर्तन भएको छ, हाम्रो चेतना स्तर परिवर्तन भएको छ, हाम्रो शैक्षिक स्तर परिवर्तन भएको छ। तर हामी फेरि कतै कतै हामीले पश्चिमा सभ्यताहरू अन्य कुराहरू सिक्दै जाँदा हामीले हाम्रो संस्कार, संस्कृति र परम्परालाई भुल्दै गएका छौँ। आज हामीले हाम्रा अधिकारका कुरा गर्यौँ, हामीबाट अरूलाई अन्याय भएका कुरा किन गर्न सक्दैनौँ? मैले मेरो परिवारमा यदि अन्याय गरेको छु भने म आजबाट सुध्रिनुपर्छ भन्ने कुरा मैले किन गर्न नसक्ने? जस्तै धेरैजनाले भन्नुभयो, आत्मसमीक्षा गर्नुभयो, हामीले मबाट सुध्रिनुपर्छ भनेर धेरैचोटि भनिसक्यौँ। अब हामी परिवर्तनका निम्ति एउटा समाजका हरेक अङ्गहरूमा, हरेक क्षेत्रहरूमा हामी लाग्नुपर्नेछ। एउटा व्यक्ति अशक्तताको कारणबाट हिंसामा पर्छ, एउटा व्यक्ति अपाङ्गताको कारणबाट हिंसामा पर्छ, एउटा महिला, एउटा पुरुष गरिबीको कारणबाट हिंसामा पर्छ। किनभने उसले राम्रो खाना लाउन नपाउनु र लाउन नपाउनु के उसको चाहिँ नि तपाईँको वरदान हो र? होइन नि।
उसले चाहेर गरेको होइन, उसको परिस्थितिले त्यस्तो बनाएको हुन्छ। अब हामीले त्यसले लाएको एउटा झुत्रो कपडा र त्यसले खाएको चाहिँ सादा खानालाई हामीले खिची टिउरी गर्न थाल्यौँ भने त्योभन्दा ठुलो हिंसा के हुन सक्छ? यसर्थ धर्मले पनि के भन्छ भने मनसा वचसा कर्मणा, हामी मन पहिले मनले आफूलाई चाहिँ हिंसा हुन दिन्न, मैले पनि गर्दिनँ भन्नु पर्यो। बाचा हामीले चाहिँ कसम खाएर हामीले वचसा बाणीको रूपमा पनि हामीले बाचाको रूपमा पनि गर्नु पर्यो र हामीले कर्ममा पनि फेरि त्यही किसिमले अगाडि बढ्यौँ। मन वचन कर्मले लागिरह्यो भने किन परिवर्तन हुन सक्दैन? समुदाय धेरै किसिमका छन्, हिंसाहरू धेरै किसिमका छन्, जसमध्ये विद्यमान हिंसाहरू आज चाहिँ आजको 21औं शताब्दीको युगमा आएका हिंसाहरू, अहिले हामीले नजिकबाट देखिने हिंसाहरू धेरै किसिमका कस्ता छन् भने ती वृद्ध बुवा आमाहरूप्रति एउटा परिवारका छोरा बुहारी नाति नातिनाहरूको व्यवहार र उनीहरूले गर्नुपर्ने सम्मान पूर्ण रूपमा नपाएको अवस्था छ। घरमा बुढाबा आमाहरू अहिले पनि बेहाल अवस्थामा हुनुहुन्छ। कतिपय पुरुषहरू महिलाहरू बिचरा यहाँदेखि चाहिँ वैदेशिक यात्रामा रोजगारको रूपमा जानु भएको छ। ती पीडाहरू छन्। आज हामीले चाहिँ परिवर्तनका कुरा गर्दै जाँदा धेरै ठुला समस्याहरू फेरि यहाँ जघन्य रूपमा आएका छन्। पैसा कमाउने लोभमा आफ्नो चाहिँ शारीरिक पीडालाई सहेर पनि दिदीबहिनीहरू परदेशमा चाहिँ तपाईँको फरक फरक कानुन भएका राज्यहरूमा बर्बरता सहन बाध्य हुनुहुन्छ। तपाईँ हामी त कमसेकम यहाँ बसेर यति कुरा भन्न पाइएको छ। ती चेलीहरू कतिपय आजकलको सामाजिक सञ्जालमा देख्नुहुन्छ, रुँदै म यो अन्यायमा परेकी छु, मेरो उद्धार गर्नुहोस् भनेका कैयौँ घटनाहरू हामी बिच आएका छन्। अब हामीले यहाँबाट वैदेशिक रोजगारमा जाँदा पनि हामीलाई सरकारले पटक पटक भनिरहेको छ कुन अवस्थामा जाने, कुन अवस्थामा नजाने, के काम भनेर जाने, तपाईँको यहाँ कागजमा खुलेको हुनुपर्छ। तथापि त्यस्तो जाँदा जाँदै पनि हामी पटक पटक फेरि त्यस्ता हिंसामा परिरहेका छौँ। त्यसले गर्दा यी कुराहरूलाई अब समाजका आमा समूहहरू, यहाँका विद्यालयका टिचरहरू यहाँ बोलाउनुको यो उद्देश्य पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू, हाम्रो कालीगण्डकी गाउँपालिकाको एउटा सिङ्गो फोरम यहाँ उपस्थित भएर यो कार्यक्रम सञ्चालन गर्दै गर्दा समाजमा रहेका विद्यमान समस्याहरूलाई हामीले आजैबाट एउटा अभियानको रूपमा अब हामी बोलेर होइन कामबाट सुरु गर्नुपर्छ। समाजमा रहेका सबै समस्याहरूलाई यस्तै एकताले हामीले सामाजिक रूपमा एउटा भावना एक बनाएर अगाडि बढ्यौँ भने हामी परिवर्तन गर्न असम्भव छैन। म हाम्रो वडा नम्बर 4 भन्नुहुन्छ भने हाम्रा करिब 6वटा विद्यालयहरूमा 4वटा विद्यालयको नेतृत्व महिलाहरूले गर्नुभएको छ। हाम्रो विद्यालयहरूमा अहिले प्रयोगको रूपमा उहाँहरूले सक्षमतापूर्वक चलाउनु भएको छ। हजुरहरूले कालीगण्डकी गाउँपालिकाकै उत्कृष्ट विद्यालयको रूपमा भएको एउटा चाहिँ विद्यालय पनि त्यहाँको प्रभाव पनि एउटा महिला हो। गर्न सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्न भन्ने छैन, तर हामीले कति समय दिने, कति लगानी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा यहाँ हामीले प्रतिबद्ध भएर अगाडि लाग्नुभयो। र त्यो नेतृत्व गरिरहँदा पनि तपाईँहरूमाथि हिंसा भएको छ भने पनि हामीलाई भन्नुहोस्, हामीबाट मसँगै जनप्रतिनिधिको रूपमा संविधानले निर्दिष्ट गरेर एउटा चाहिँ तपाईँको समानतालाई समतामूलक समाज निर्माण गर्नका निम्ति महिलाहरूको नेतृत्व गरेको छ। मबाट कतै मेरो सदस्यहरू पनि हुनुहुन्छ भने पनि यहाँ खुलेर भन्नुहोस्, हामी सुध्रिने मौका हामीलाई पनि दिनुहोस्। सकेसम्म मैले यस्तो हुन नदिने प्रतिबद्धताका साथ म मेरो परिवार, मेरो श्रीमती, मेरो आमा, मेरो बुवा, मेरो समाजसँगै मैले आफ्ना सँगै सहयात्रा गर्ने सबै साथीहरूलाई यो उद्घोष गरेँ, अनुरोध गरेँ। हामी आजबाट मात्रै नभएर सदा यो 16 दिने अभियान त एउटा हामीलाई चाहिँ झलझल्गाउने मात्रै हो। हामी त वर्षभरि नै यो अभियानमा लागिरहनुपर्छ। प्रत्येक दिन हाम्रो लागि यो महिला हिंसा होइन, लैङ्गिक हिंसा विरुद्धको अभियान मात्रै होइन, सामाजिक समाजका सबै किसिमका चाहिँ समस्याहरूको निराकरण गर्नका लागि हामी सबै सक्षम छौँ। हामी एउटा तपाईँको रसायन जस्तो पनि हो, दुईटा चाहिँ धातुको कडीलाई जोड्नका लागि रसायनको आवश्यकता पर्छ भने हामी समाज निर्माणका लागि नेतृत्व बोकेर हिँडेका र चेतना भएर यसरी जिम्मेवारी प्राप्त गर्ने, तपाईँहरूले आमा समूहको जिम्मेवारी पाउँदै गर्दा, तपाईँहरूले चाहिँ विद्यालयहरूको जिम्मेवारी पाउँदै गर्दा पनि तपाईँहरूको सक्षमताले, तपाईँको क्षमताले पाउनु भएको हो। त्यसैले पनि हामीसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ। तपाईँ हामी भोलिका दिनमा समाजमा रहेका अझै पनि लागु औषधहरू खाने ससाना भाइ बहिनीहरू अहिले चाहिँ तपाईँको गाँजा, चरेस यस्ता चिजहरूमा चाहिँ फस्नु भएको कतै देख्नु भएको छ भने त्यो तपाईँहरूले सम्बन्धित निकायमा हामी सबै जनप्रतिनिधिहरूका बिचमा उसलाई सम्झाएर छिटै मान्छेलाई कानुनमा फसाउनु पर्दैन, उसलाई सम्झाएर फर्काउन सक्ने अवस्था पनि हुन्छ। अब परिवारमा धेरै जसो मान्छेहरूले चाहिँ तपाईँको 24 घन्टा रक्सी खाइदिने, धेरै समय तास खेलेर बिताइदिने, घरमा चाहिँ नि हिंसा, त्यो पनि एउटा प्रकारको ठुलो हिंसा हो। त्यसले गर्दा ती कुराहरूलाई पनि हामीले निराकरण गर्नका लागि तपाईँ हामी यो जनप्रतिनिधि सुरक्षाकर्मीले मात्रै हुन्न, समुदायका सम्पूर्ण चाहिँ अङ्गहरू हामी सबै लाग्यौँ भने सबैको चाहिँ जित हुनेछ, असल समाजको निर्माण हुनेछ। यो उद्देश्य, यसको अभियानको मुख्य मूल जरो पनि हामीले असल समाज निर्माण गर्नका निम्ति हो भन्ने एउटा मलाई लाग्दछ। यति कुरा यहाँका बीचमा राखेँ। मबाट बोल्ने क्रममा कहीँ कतै तपाईँहरूको मन दुखेको भए पनि मलाई भनिदिनु होला, म क्षमा प्रार्थी छु। र सँगसँगै हामीले यो अभियानलाई अब घर घरमा, दैला दैलामा, प्रत्येक व्यक्ति व्यक्तिमा पुर्याउन जरुरी छ। हामी सबै लाग्नेछौँ। ससाना भाइ बहिनीहरूलाई एउटा लैङ्गिक हिंसाको सुरुवाती चरणबाट पढाउँदै गयौँ भने तिनीहरू आफू आफै सक्षम हुनेछन् भन्ने यहाँका बीचमा आफ्ना कुराहरू राख्दै, समय पनि छोटो छ भन्नुभएको छ, लामो बोले होला, क्षमा चाहन्छु भन्दै यो दिनको शुभकामना एवं यो अभियानलाई फेरि निरन्तर जीवित राख्नका लागि लागि पर्ने म पनि प्रतिबद्धता गर्दै र मैले आफूले कसैलाई हिंसा गर्ने पनि छैन र मैले त्यो हिंसा भएको देखेर सहने पनि छैन भन्ने प्रतिबद्धता फेरि म बोलेर पनि लेखेर गरेँ, बोलेर पनि गर्दै बिदा हुन्छु। नमस्कार।
आफ्ना मन्तव्य राखिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री परशुराम उपाध्याय सरलाई म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका छन्। त्यो हुनाले यो प्रकृतिका विभेदहरूको अन्त्य गरौँ र एउटा स्वच्छ र एउटा सफल नागरिकको उत्पादन गरौँ र एउटा अनुशासित तरिकाले हामी जिउन सकौँ भन्ने एउटा मूल ध्येय हो सरकारको, अन्तर्राष्ट्रिय स्तरबाटै आएको यो चाहना पनि हो। त्यसकारण हामी कुनै पनि संस्थामा काम गर्दा कुनै महिला, पुरुष अथवा तेस्रो लिङ्गी कसैलाई पनि हामी विभेद गर्ने होइन। अहिले ज्यालाको कुरा हो, यो सही हो। ज्यालाको त पुरुषले 1200 खान्छ, महिलाले 600 खान्छ, त्यो होइन। पुरुषले महिला बराबर हुनु पर्यो। लिङ्गका आधारबाट ज्याला दरमा विभेदकारी गर्नु भएन भन्ने यो सन्देश हामीले फिराउने हो। जति सचेतना कार्यक्रमहरू बढ्दै जान्छन् त्यो सचेतना कार्यक्रमले आगामी वर्षहरूमा तपाईँको चाहिँ त्यो परिमार्जित भएर आएको हामीले विगतका इतिहासहरू देख्दाखेरि त्यो भइरहेको छ। त्यसकारण कालीगण्डकी गाउँपालिकाले छोटो समयमा सन्देश पठाउने बित्तिकै तपाईँहरू चट्ट उपस्थित हुनुहुन्छ, कोठा टन्न भरिन्छ, आफ्नो शब्द राख्नुहुन्छ, आफ्ना भावना फैलाउनुहुन्छ, बहुत खुसी लाग्छ। यो सधैँ रहनेछ भन्ने आशा पनि लिएको छु मैले। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। कुनै कार्यक्रम गर्दाखेरि छोटो समयमा सन्देश पठाइन्छ अनि हामी पनि ठिक समयमा कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्दा कता तपाईँमा नैराश्यता छ कि भन्ने पनि लाग्छ, तर त्यो तपाईँहरूले लिनुभएको छैन। यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी यो कार्यक्रमले के दिने हो त सन्देश भन्दा 16 दिन एउटा ब्यानर टाँसेर एउटा कोठामा बसेर र एउटा चौरमा हामी प्रतियोगिता गरेर कार्यक्रमको सफलता प्राप्त गर्ने होइन। यसमा सफलता प्राप्त कसरी गर्न सकिन्छ भन्दा यो कुनै पनि लिङ्गका आधारबाट हामी कसैलाई पनि विभेद नगर्ने, विभेद गरियो भने कानुन त दण्डित हुन पर्ने रहेछ भन्ने एउटा सन्देश तपाईँहरूले टोल टोलमा अहिले हेर्नुहोस् कति टोल छ गाउँ, हाम्रो जनप्रतिनिधिहरू पुरा उमा हुनुहुन्छ, गाउँ कालीगण्डकी गाउँपालिका भरि हुनुहुन्छ, पूर्व जनप्रतिनिधि हुनुहुन्छ, शिक्षक साथी हुनुहुन्छ, त्यसपछि आमा समूह छ, विभिन्न क्लब छन्, ती सबै हामीसँग आबद्ध भएका छन् नि। फेरि यस्तो चिजले बस्दाखेरि हामी हिँड्दाखेरि यो कुरो हो, यो तिमीहरूले कानुनभन्दा विपरीत गर्यौ भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो निर्मूल हुन सक्छ। म एक ठाउँमा बसिरहेको थिएँ, बसिरहँदाखेरि तपाईँको चाहिँ रातको 9:30 बजेको समय हो, तपाईँको चाहिँ ड्याममा आवाज आयो। के आवाज आयो भनेको त श्रीमतीले ठाने रहेछ उसले। अनि गएर झ्याला हेरेँ, दुईटा बच्चा सुतेका हेरेको निमाम्रो भयो, रोलान जस्तो गरे। अनि तैँले किन हानिस् उसलाई, त्यो महिलालाई, त भोलि कानुन लाग्छ भने। मान्छे इन्डिया धेरै वर्ष बसेर आएको, उसले कानुन महिला हानेर तपाईँको चाहिँ कानुन लाग्छ भने नबुझ्यो मान्छेलाई त। त्यसपछि तपाईँको चाहिँ अनि मेरो विश्वास नमानेर अर्को मान्छेसँग सोधेछ कि होइन यसरी हान्दा नि कारवाही हुन्छ र आफ्नो बुढै हान्दा भनेछ, हुन्छ नि भनेर उसले नि भनिसकेपछि अनि त्यो दिनबाट उसले श्रीमती हानेको छैन, अहिले साह्रै माया हुन्छ। त्यसकारण हामीले दिने सन्देश हो भन्दै म कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अन्त्यतिर आइसकेका छौँ। आफ्नो सल्लाह सुझाव निर्देशन सहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै कार्यक्रममा प्रमुख अतिथ्यता ग्रहण गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासंघका महासचिव श्री खिमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गाउँपालिका राष्ट्रिय महासंघका महासचिव खिमबहादुर थापाज्यूले आफ्नो सान्दर्भिक भनाइसहित शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अब हामी यस कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना सान्दर्भिक भनाइसहित यस कार्यक्रमको यस सचेतना तथा अन्तर्क्रिया कार्यक्रमको समापन गरिदिनु हुनका लागि यसै कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री सावित्रा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिन्दु भट्टराई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जानेर पनि बोल्दैनौँ अथवा त्यो कुरालाई चाहिँ छिपाइरहेका हुन्छौँ भन्ने कुरा पनि आएको छ। तर साँच्चै यथार्थ कुरालाई चाहिँ हामीले छिपाएर राख्नु हुँदैन। जस्ताको जस्तै प्रस्तुत गरियो भने त्यो समाज सुध्रिएर जान्छ। त्यसो भइसकेपछि कोही पनि अनि लैङ्गिक हिंसा भनेपछि जोसुकै पनि हिंसामा पर्न सक्छ भन्ने कुरा आइसकेको छ। त्यसले गर्दाखेरि कोही पनि हिंसामा पर्नु पर्दैन, समाज राम्रो भएर जान सक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र यो कार्यक्रम हामीले चाहिँ 16 दिने अभियान एउटा अभियानको रूपमा मात्रै नभएर अब वार्षिक रूपमा चाहिँ अभियानमा लाग्छौँ भन्ने आदरणीय अध्यक्षज्यूले उद्घाटन समारोहमा प्रतिबद्धता गरेपछि हामी सबै चाहिँ त्यो अभियानमा लागेका छौँ भन्ने कुरा छ। जुन अभियान स्वरूप हामीले चाहिँ अन्यायमा पनि नपर्ने र आफूले अन्याय पनि नसहने, व्यवहारिक भाषामा बुझ्दाखेरि हामी यसरी लाग्नेछौँ भन्ने कुरा हामी सबैको प्रतिबद्धता हो। फेरि एकजनाले मात्रै यो अभियानमा लागेर कोही पनि हामी सफल हुन सक्दैनौँ। किन भन्दा जुनसुकै चिज पनि समूहमा गइसकेपछि र सङ्गठित भइसकेपछि मात्रै सफल हुन सकिन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहै छ। त्यसो भएको कारणले कालीगण्डकी गाउँपालिकाको हकमा अघि हाम्रो प्रहरी इन्चार्जले चाहिँ धेरै कुराहरू राख्नु भएको छ। जिल्लाको कुरा, देशभरिको कुरामा कालीगण्डकीमा केही कम भएको कुरा आएको छ, बढी गरेर बाल विवाहको कुरा ल्याउनु भएको छ। तर कहीँ कतै मलाई लाग्छ पारिवारिक हिंसा पनि अदृश्य रूपमा बाहिर आउँदैन। त्यो के हुन्छ भने ऊ व्यक्तिले पनि अर्कोलाई भन्दैन, गोप्य रूपमा भन्छ, गएर भन्दे तैँले भन्दै हुन्थ्यो भनेर कहिलेकाहीँ ममा पनि व्यक्तिगत रूपमा त्यस्तो खालको कुराहरू आउँछ। तर स्वयं आफू उपस्थित भएर त्यो देखाउन नचाहने, अझै पनि त्यस्ता कुराहरू लुकेर गएको अवस्था छ। त्यसलाई पनि हामीले बाहिरसम्म कसरी ल्याउने त भन्ने सन्दर्भमा चाहिँ सायद यसरी हामी समूहमा बसेर छलफल गरियो भने निकास निस्कन्छ कि भनेर हामीले आमा समूहहरूलाई पनि यहाँसम्म ल्याएको कारण पनि त्यही हो। किन भन्दा उसले त्यो समूहमा गएर आफ्नो कुराहरू सेयर गर्छ, सेयर गरेपछि मैले चाहिँ केही कुराहरू चाहिँ बाहिर ल्याउनु पर्छ। त्यो ल्यायो भने फेरि के हो भने आफू मात्र त्यो समस्यामा पर्ने होइन, त्यो परिवार पनि त एउटा अनभिज्ञताका कारणले, शिक्षाको सचेतना नभएको कारणले पछाडि परेको भन्ने कुरा लाग्छ नि। त्यसो हुँदा सबै चाहिँ शिक्षित भयो, सबै सचेत हुनको लागि चाहिँ त्यो भित्र लुकेर रहेका ती समस्याहरूलाई चाहिँ बाहिर ल्याउन पर्छ भन्ने कुरा चाहिँ हामीले यी कार्यक्रमको माध्यमबाट पनि लान जरुरी छ जस्तो मलाई लाग्छ। हिंसा अनेक प्रकारका हिंसा छन्, मैले व्याख्या गर्दिनँ किन भन्दा धेरै साथीहरूबाट अत्यन्त महत्त्वपूर्ण कुराहरू आएको छ। वृद्ध वृद्धालाई गरिने हिंसा, पारिवारिक हिंसा, दाइजो प्रथा, बोक्सी प्रथा हरेक छन्। तर अहिले हिजोको अवस्था जस्तो आज अवस्था त छैन। महिलाको बारेमा यहाँ बढी कुरा उठिरहँदाखेरि हिजो 2 दशक अगाडि अथवा हाम्रो संविधानले प्रदत्त गरेको अधिकारभन्दा अगाडि चाहिँ धेरै एकदमै पीडादायी थियो, सोच पनि त्यस्तै त्यस्तै खालको थियो। तर अहिले पनि हामीले सोचमा एकदमै चाहिँ निर्मूल गरेर परिवर्तन ल्याउन सकिरहेको अवस्था छैन। हामी आफै पनि कहिलेकाहीँ अघि कुरा उठेको छ नि, म आफै चाहिँ त्यहाँ प्रतिबद्धता हुनुपर्छ भन्ने कुरा आएको छ नि, एकदमै हो। किन भन्दा हामी बोल्दै गर्दा हिँड्दै गर्दा पनि कहिलेकाहीँ उदाहरणको लागि एकजना कसैले चाहिँ नमस्कार गर्नुभयो भने हामीले चाहिँ यता हेरिएको हुन्छ नि, उसले नमस्कार नफर्काएपछि त्यहाँनिर पनि एउटा हिंसा हो भन्ने कुरा मलाई लाग्छ के। अनि बोल्दै गर्दाखेरि ऊ चाहिँ राम्ररी मधुरो स्वरमा बोलिरहेको छ नि, म चर्को स्वरमा बोल्ने भने त्यहाँनिर पनि व्यवहारिक हिंसा, बोलीमा हिंसा भयो भन्ने कुरा मलाई लाग्छ। यी अब सिना सिना कुराहरूबाट पनि हिंसा जोडिएको हुन्छ। तर अहिले आएर पुरुष महिला र तेस्रो लिङ्गीको कुरा आएको छ, त्यहाँनिर पनि हामी सचेत भइयो भने पुरुष पनि हिंसामा छन्, महिला मात्र छैन भन्ने कुराहरू आएको छ। महिलाको कुरा महिलाले सहेको हुन्छ, पुरुषको कुरा एउटा कुरा भयो भने पनि एकजना हिंसामा पर्यो भने पनि उसको कुरा छिटै बाहिर आउँछ के।
त्यसो भएर पुरुषहरूको मात्रामा अलिक कम आमा पुरुषको देखिएको छ भने महिलाहरूको चाहिँ अझै पनि लुकेर रहेको अवस्था छ। त्यसो हुँदा जोसुकै होस् समाजमा महिला पुरुष तेस्रो लिङ्गी जोसुकै भए पनि उसलाई परेको समस्यामा तपाईँ हामी सबै लाग्नुपर्छ। सबै लाग्यो भने यो कालीगण्डकीलाई हामीले आफ्नो आफ्नो व्यक्तिगत हिंसाबाट आफू पनि हिंसामा नपरौँ, अर्कोलाई पनि नपरौँ। त्यो भइसकेपछि परिवार हिंसामा पर्दैन, परिवारबाट एउटा समुदाय हुन्छ। समुदाय भएपछि हाम्रो चाहिँ यो पालिकाको हकमा एउटा सुधार गरेर जान सकियो भने पक्कै पनि हामीले चाहे अनुसारको समाज पनि निर्माण गर्न सक्छौँ। किन भन्दा एकजना मान्छे पीडा लियो भने हामीले जेसुकै गरे पनि हामी अहिले जनप्रतिनिधि भइरहँदाखेरि यो गर्यो त्यो गर्यो भन्दै गर्दा कुनै कुना काप्चाको एउटा महिला पुरुष अथवा कोही व्यक्ति चाहिँ ऊ अन्यायमा पर्यो भने हामीले गरेको कामको सार्थकता पाउँदैन। त्यसो हुँदाखेरि यो कालीगण्डकीभित्र कोही पनि त्यस्तो नपरोस्। त्यो नपर्नको लागि आज जति उपस्थित छौँ त्यतिले हामीले आफ्नो ठाउँबाट त्यो काम गर्न सक्यौँ भने पक्कै पनि एकदमै न्यूनीकरण गर्न नसके पनि सुधार उन्मुख छ है भन्ने कुरा त आउँछ नि। त्यसो हुँदा अघि हाम्रो अशोक साहबले भने जस्तै यो कालीगण्डकीको हकमा बाल विवाहको कुरा ल्याउनु भएको छ। बाहिर भित्र नआए पनि अब म न्याय समितिमा रहिरहँदाखेरि न्याय समितिका मुद्दाहरू पनि खास गरेर पारिवारिकमा यदा कदा आउँछ, त्यति ठुलो मात्रामा आउँदैन। हाम्रोमा बाहिर अलि धेरै बेसी छ काली। त्यसो हुँदाखेरि मैले कालीगण्डकीमा त्यति धेरै चाहिँ हिंसा छैन कि जस्तो मलाई लाग्छ। यदि छ भने पनि यहाँहरूले त्यो समूहबाट यहाँसम्म ल्याइदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्छु। यहीँबाट मैले समय एकदमै छोटो भएको कारणले गर्दाखेरि यहाँहरूले अब वार्षिक रूपमा गर्ने कुराहरू चाहिँ बाल विवाहको बारेमा सचेतना कुराहरू ल्याइदिनु पर्यो भन्ने कुरा आएको छ। अत्यन्तै राम्रो कुरा छ। हामी कालीगण्डकी गाउँपालिकाले अब बाल मैत्री कालीगण्डकी गाउँपालिका पनि घोषणा गर्दैछौँ। त्यहाँभित्र पनि हरेक श्रमका कुराहरू, अन्यायका कुराहरू, विवाहका कुराहरू, हरेक कुराहरू त्यहाँ ती सूचकहरू हामीले पार गरिसकेपछि मात्रै हामीले त्यसलाई घोषणा गर्नको लागि तयारी गर्दैछौँ। त्यसो हुँदाखेरि हामी प्रत्येक समुदायसम्म गएर बाल विवाहको बारेमा पनि हामी सचेतना गर्नेछौँ र विद्यालय स्तरमा पनि अब त्यहाँ एकदमै चाहिँ क्लासमै गएर सचेतना गर्ने कि पिरियड टाइममा सामूहिक रूपमा गर्ने भन्ने चाहिँ हामी प्रहरीको बैठकमा सल्लाह गरेर त्यहाँ पनि एउटा अभियान हामीले लानेछौँ। र समूहहरूमा पनि प्रत्येक ठाउँहरूमा समूहको हामी सबै ठाउँ सबै जान नसक्यौँ, त्यहाँ प्रतिनिधित्व गरेर कसरी गएर सचेतना कार्यक्रम गर्ने भन्ने सन्दर्भमा पनि हामी छलफल गरेर त्यहाँसम्म पनि हामीले यो अभियान लानेछौँ। यो कुरा पनि यहाँ राख्न चाहन्छु। र त्यो अभियानबाट आएका समीक्षा गरेर फेरि वडा स्तरीय समीक्षा गर्छौँ, त्यसपछि फेरि कसरी परिवर्तन गर्नुपर्छ भन्ने विषयमा पनि छलफलबाटै हामी जानेछौँ भन्ने कुरा पनि यहाँहरूलाई राख्दै यो अभियान 16 दिन मात्रै होइन, अब हामी चाहिँ नियमित रूपमा ती खालका कार्यक्रमहरू लिएर प्रत्येक समुदाय प्रत्येक संस्थाहरूसँग सम्म पनि हामी जाने कुरा यहाँहरूलाई अवगत गराउँदै आज जे जति उपस्थित हुनुभयो छोटो समयमा हामी यो कार्यक्रम सायद शुक्रबार मात्रै तय गरेर यो कार्यक्रम यसरी हामी आयोजना गरेका छौँ। विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँहरूलाई छोटो समयमा यो उपस्थितिको लागि पनि व्यस्तताका बावजुद कोही शिक्षकहरू आउनुभएको छ, कोही समूहबाट आउनुभएको छ। त्यसो हुँदा उहाँहरूको आफ्नो कार्य व्यस्तता त्यसलाई पनि थाती राखेर यो कार्यक्रमलाई महत्त्व दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा आज आदरणीय अध्यक्षज्यू पनि 3-4वटा कार्यक्रमको व्यस्तता छ भन्ने कुरा जानकारी गराउनु भएको थियो। हुँदाहुँदै पनि यो कार्यक्रमलाई पनि प्रमुख सम्झेर यो कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू सबैलाई धन्यवाद दिँदै कहीँ कतै यो कार्यक्रमको अवस्थामा कहीँ कतै केही कुराहरू त्रुटि भएको छ भने पनि यसलाई यहाँहरूले क्षमा याचना गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै म सबैलाई यो कार्यक्रममा हार्दिक शुभकामना व्यक्त गर्दै समापन गर्दछु। धन्यवाद, नमस्कार।